नमस्ते गोविन्द सर।
नमस्ते।
नमस्ते।
है, म
Welcome to the Sensible Podcast, Sensible Nepali Podcast.
Thank you दाइ।
हाम्रो पोडकास्टको बारेमा अलिकति भनिहाल्छु गोविन्द सरलाई। हामी चाहिँ we try to reflect the society, means like reflect the community. अनि हामी समाजको रिफ्लेक्सन दिन खोजिरहेका छौँ खासमा अहिले। तिता मिठा कुराहरू जस्तो गोविन्द भाइको इन्ट्रोडक्सन गोविन्द भाइले थोरै दिनुभयो भने अझै बेटर हुन्थ्यो।
ए हुन्छ। हस्, मेरो नाम गोविन्द प्रसाद रिमाल। मेरो जन्मघर चाहिँ नुवाकोट, तर मेरो बसाइँ चाहिँ पुरै काठमाडौँ नै भन्नुपर्छ। ओरिजिनै काठमाडौँ भन्दा नि खासै फरक पर्दैन। अब मेरो अरू कुरा भनेको मैले अब जस्तै मेरो एजुकेसनको कुरा गर्दाखेरि म ब्याचलर पास, फुटबलको कुरा गर्दाखेरि अहिलेको हिसाबमा कोच, व्यवसायिक हिसाबमा गर्दाखेरि अहिले सानो एउटा पसल। यसरी नै अब अरू कुराहरू चाहिँ बिस्तारै बिस्तारै अब अहिले भन्दै जाँदाखेरि सुन्दै जाँदाखेरि हुनसक्छ होइन। अरू खासै त्यस्तो प्रोफेसनल अब मेरो इन्ट्रोडक्सनमा मैले जोड्नुपर्ने कुराहरू भनेको चाहिँ मेरो लाइफसँग चाहिँ फुटबल मात्र जोडिएको छ म्याक्सिमम् कुरा भन्दाखेरि। किनभने अहिलेसम्म म जति वर्ष भयो, अब मलाई लाग्छ कि 25-26 वर्ष भयो होला म फुटबलमै भनेर हिँडेको। अनि मलाई चाहिँ अब धेरै जसोले चाहिँ मलाई खेलाडी नै भनेर चिन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि मेरो इन्ट्रोडक्सनै लगभग प्लेयरै भन्दा पनि खासै केही फरक नपर्ला जस्तो लाग्छ।
ओके, गोविन्द प्रसाद रिमाल, जन्म नुवाकोट, कर्म काठमाडौँ, पेसा फुटबल, फुटबल प्लेयर।
हजुर, त्यही भन्नु पऱ्यो।
Nice, nice. So एउटा मोमेन्ट लाइफमा मोमेन्ट थियो होला नि, कुनै दिन खुट्टामा बल या त्यो पेलेको जस्तो भोगटे परेर हुन्छ नि, म चाहिँ अब फुटबलरै बन्छु भन्ने खालको त्यो त्यस्तो केही मोमेन्टहरू लाइफमा that you decided to become a footballer हुन्छ नि?
अब अब खासै नढाँटी भन्दाखेरि त्यो सानो बेलामा त्यो म प्लेयरै बन्छु भन्ने चाहिँ थिएन दाइ है।
के?
किन थिएन भन्यो भने अब त्यो बेलामा खेलेर के हुन्छ भनेर जस्तै आफूभन्दा सिनियर दाइहरूले खेलेको हेरिन्थ्यो होइन। बल त्यो बाहिर गएर बल टिप्न जानु त पाइन्थ्यो, खेल्नु त खासै पाइँदैन थियो। अनि त्यो दाइहरूले खेलेको देखेर चाहिँ त्यो दाइ चाहिँ ओहो खतरा छ है, त्यस्तो प्लेयर चाहिँ कसरी बन्ने भन्ने चाहिँ लाग्थ्यो होइन। तर बिस्तारै कस्तो भने हामीले पनि अब स्ट्रगल नगरे होइन त धेरै गरे हो। अब मान्छेले भन्छ भोगटेको बल, हामीले भोगटेको बल चाहिँ खेलेनौँ दाइ, नखेलेको कुरा। तर हामीले त्यो सानो प्लास्टिकको बल भन्ने त हामी जालपा स्कुल पढेको हो म, तपाईँको नर्सरीदेखि नै हामीले बान्टारमै पढेको हो मैले। त्यो कारणले हामी सानो बल खेल्थ्यौँ, तर हाम्रो स्कुलमा चौर थियो क्या। मेन हामी बल खेल्न इन्सपायर हुनुको मेन कारण चाहिँ हाम्रो स्कुल अगाडि चौर। अब छुट्टी भए पनि हामी बल खेल्ने, अनि स्कुल आउनुभन्दा नि चाँडै अगाडि आउने क्या। जस्तै अरू त 10 बजी स्कुल लाग्छ भने त ट्याक्क 10 बजी आइपुग्ने होइन, हामी चाहिँ 8 बजी नै स्कुल आउने, त्यहाँ आएर चाहिँ बल खेल्नु पाएँ नि त, त्यसरी हो। अनि बिस्तारै मेरो मेन यो फुटबल प्लेयर बन्नुको मेन त्यो अब मेरो टर्निङ पोइन्ट चाहिँ मेरो एसएलसी ठ्याक्कै दिएपछि दाइ। मैले जुन बेस लेभलमा बच्चाहरूमा यो ट्रेनिङ भन्ने कुरा केही पाएन। जुन बेला चाहिँ म त्यो स्कुल पढ्थेँ लगभग 62 साल जस्तो लाग्छ मलाई, त्यो एसएलसी दिइसकेपछि चाहिँ तपाईँको के भयो भने अरू सबै कम्प्युटर क्लास जाने, कहाँ जाने, के गर्ने भन्न थाल्यो होइन। त्यो बेला हामी चाहिँ कोको कोला कप भन्ने हुन्थ्यो। त्यो बेलामा चाहिँ मैले त्यो कोको कोला कपबाट चाहिँ मेरो फुटबलको मेन जर्नी चाहिँ त्यहाँबाट स्टार्ट भयो। त्यसपछि त्यो जर्नी चाहिँ मेरो कन्टिन्यू अहिलेसम्म पनि लगभग लगभग कन्टिन्यू नै छ, चलिरहेछ।
चलिरहेछ। भनेपछि गोविन्द भाइलाई फुटबल प्लेयर बनाउनुमा स्कुलको फुटबल ग्राउन्डको सबैभन्दा ठुलो योगदान र ऊ चाहिँ फुटबल ग्राउन्ड रहेछ है। एउटा स्कुलमा, एउटा कम्युनिटीमा एउटा ग्राउन्डले चाहिँ ठुलो रोल प्ले गर्छ। जस्तो तपाईँलाई एउटा प्रोफेसनल फुटबल प्लेयर बनाउनु, तपाईँलाई कम्युनिटीमा साथीहरूसँग जोड्नु, कम्युनिटीमा सबैजनालाई एक ठाउँमा ल्याउनु चाहिँ एउटा कम्युनिटी फुटबल ग्राउन्ड या कम्युनिटी ग्राउन्डले चाहिँ ठुलो मेजर रोल प्ले गर्दो रहेछ भनेर मैले अहिले एउटा सेन्स पाएँ है, जुन अहिले हाम्रोतिर छैन, होइन?
त्यो एकदम तपाईँको कस्तो हुन्छ भने ग्राउन्ड हुने बित्तिकै त्यहाँ खेल्न थालिन्छ। खेलेपछि तपाईँको मेन कुरा चाहिँ कस्तो हुन्छ भने साथीभाइसँग कसरी बोल्ने, हरेक कुरा हुन्छ नि त, तपाईँको कास्टको कुराहरू हुन्छ होइन, धेरै कुरा जब सबै थरीका मान्छेहरू हुन्छ नि त यहाँ। अनि त्यो अनि उनीहरूको गाउँ जाने, जस्तै अब म त काठमाडौँ बसे पनि म लमजुङ, तपाईँको गोर्खा, लगभग लगभग 45देखि 50 डिस्ट्रिक्ट गएको छु कि।
है।
यो म त्यहाँ जाँदाखेरि चाहिँ मैले के कुरा बुझेँ भने जस्तो तपाईँको उनीहरूको कल्चर सम्बन्धी छुट्टा छुट्टै कल्चर हुन्छ होइन, रीतिरिवाजै छुट्टै हुन्छ उनीहरूको, उनीहरूको बोल्ने शैली नै छुट्टै हुन्छ।
हामीले बोलेर उनीहरूले बोलेकै टोनै फरक आउँछ होइन, धेरै कुराहरू हुन्छ क्या दाइ। तर त्यसको लागि चाहिँ हाम्रो अहिले पछिल्लो चरणमा मैले यस्तो देखेको चाहिँ अब एउटा त काठमाडौँमा ग्राउन्डै छैन, मेन प्रब्लम।
सानो फुटसल ग्राउन्ड मात्रै छ धेरै जस्तो।
अनि फुटसल चाहिँ अब तपाईँको फेरि हामी जस्तो भनौँ न,
फुटसल र football is completely different sport.
यस्तो हो दाइ, फुटबल र फुटसल एकदमै डिफ्रेन्ट हो। तर नेपालमा चाहिँ लगभग लगभग हामी फुटसल होइन कि हामी मिनी फुटबल खेलिरहेछौँ कि।
ओके।
यो फुटसल होइन कि अहिले जुन हामी फुटसल भनेर हामी खेलिरहेछौँ नि, यो फुटसल होइन, हामी मिनी फुटबलै खेलिरहेछौँ। किनभने त्यो फुटसलको र फुटबलको तपाईँको रुल्स एन्ड रेगुलेसनै टोटली चेन्ज। त्यो म्याट तपाईँको बलको वेटदेखि लिएर गएर त्यसको रुल्सहरूदेखि लिएर गएर हरेक कुरा चेन्ज। त्यही भएर फुटबल प्लेयर बन्नु, फुटसल खेलाडी फुटबल प्लेयर बन्नुलाई गाह्रो गाह्रै छ, गाह्रै छ।
सही हो, सही हो। अब अलिकति उ गरिहालेँ। सो भाइ, गोविन्द भाइले एसएलसी दिए पछाडि you started playing your first football tournament होइन, कोको कोला फुटबल टुर्नामेन्टबाट जर्नी सुरु गर्नुभयो भन्नुभयो। So you started a journey खासमा प्लेयर बन्छु भन्नलाई थियो कि त्यो जर्नी? लाइक मैले एउटा फुटबलरको माइन्डसेटहरू हेर्दाखेरि चाहिँ त्यो लाइक ग्रुम्ड फ्रम हुन्छ नि अर्ली चाइल्डहुड क्या, अब हुन्छ नि इभन एथलिट्सहरूको चाहिँ लाइफस्टाइल त्यो एउटा माइन्डसेट चाहिँ बच्चादेखि okay I'm gonna be this to achieve that भन्ने खालको माइन्डसेट हुन्छ नि होइन।
या
अनि भाइ अब के अब हाम्रो सोसाइटीले गर्दाखेरि होला खेलिरहेको थियो, तर त्यो अपर्च्युनिटी त्यसलाई प्रोफेसनलिजम चाहिँ हाम्रो पहिलादेखि नै त्यो लेभलमा थिएन नि त नेपालमा। सो तपाईँले भर्खरै एसएलसी दिए पछाडि you started the journey. अनि how was your mindset at that time, like हुन्छ नि त्यो मोमेन्टमा चाहिँ के थियो, अब चाहिँ म बबाल हुन्छु फुटबल हो थियो कि होइन, म खेल्दै पनि जान्छु तर एट the same time मेरो करियर पनि बनाउँदै जान्छु, या त त्यो गर्दै खेल्दै जाँदाखेरि फ्लुकसँग okay this is my thing भएको हो कि?
अब यस्तो छ दाइ, त्यो खासमा अब पहिल्यैदेखि नै म खेलाडी नै बन्छु भन्ने माइन्डसेट चाहिँ ममा थिएन दाइ। नभएको मेरो एजुकेसन पनि राम्रै थियो होइन, म जस्ट टप 5 स्टुडेन्ट हो। हामी 100जना पढ्दाखेरि पनि टप 5 भनेको not a bad result, good result होइन सर। अनि त्यो कारणले गर्दा कस्तो भइदियो भने एक किसिमको इनर्जी चाहिँ कहाँबाट आयो भने मान्छेलाई म के बन्छु भन्दाखेरि नि मान्छे कसरी त्यो बन्दो रहेछ भन्ने कुरा चाहिँ मैले मेरो लाइफबाट पछि थाहा पाएँ कि। मेरो इच्छा चाहिँ नढाँटी भन्दाखेरि दाइ होइन, मलाई साइन्स पढ्ने ठुलो इच्छा थियो होइन, साइन्स पढ्ने इच्छा थियो मेरो। तर म साइन्स पढ्ने बेला मेरो चाहिँ के भयो भने मेरो रिजल्ट बिग्रियो, ठ्याक्कै मेरो फुटबल नै मेरो रिजल्ट बिग्रियो मलाई थाहा छ। तपाईँको 2 नम्बर कति नम्बर नपाउने फर्स्ट डिभिजन भयो भने साइन्स पढ्न पाउँदैन भनेर भनिदियो होइन। मेरो चाहिँ 59 पोइन्ट समथिङ कति आएको हो कि एसएलसीमा। अनि त्यो भएर चाहिँ मैले साइन्स पढिनँ। साइन्स नपढेपछि अब म फुटबलै खेल्दैन, मैले कलेज पनि मेरो फुल स्कलरसिप हो है। मलाई त सानो बेलादेखि नै म खेल्नु चाहिँ राम्रो खेल्ने, तर म as a player good player बनेर म माथि पुग्छु भन्ने चाहिँ मेरो त्यो आफूमा चाहिँ त्यो किसिमको ऊ चाहिँ थिएन। म प्लेयरै बन्छु भन्ने चाहिँ थिएन है।
एउटा कुरा म यसमा काटिहाल्छु है, यदि तिमीलाई अर्ली एजमा जस्तो तिमी फुटबल खेल्दाखेरि तिमी 5 क्लासमा होला, कक्षा 4मा कक्षा 5मा हुँदाखेरि नै तिमी फुटबल राम्रो खेल्थ्यौ होला होइन, त्यति बेला चाहिँ प्रपर गाइडेन्स, प्रपर कोच होइन र प्रपर हुन्छ नि फ्युचर देखाइदिन सक्ने, पर्सपेक्ट देखाइदिन सक्ने कोही मान्छे भइदिएको भए चाहिँ तिमी त्यो एजदेखि चाहिँ करियरलाई फुटबल बनाएर लिएर जान्थ्यौ कि जाँदैन थियो होला? What do think? तिमीलाई त्यो ल्याक
हो, यो चाहिँ ल्याक भएको। जस्तै हामी पछिसम्म पनि भन्छौँ होइन, यो भेगमा जस्तै हामी उत्तरी भेग भनेर भन्छ होइन, यो उत्तरी भेगमा चाहिँ तपाईँको यो प्लेयर चाहिँ खेलेर माथि पुग्यो र यसले खेल्यो भने चाहिँ सँगसँगै खेल सँगसँगै चाहिँ तिम्रो आर्थिक पनि सबल हुनसक्छ भन्ने त्यो तपाईँको जुन ब्याकबाट पावर भन्छ नि, ब्याक फोर्स भनौँ न, अथवा ल भाइ यहाँ जानु खेल्नुपर्छ, यहाँ खेल्यो भने पो तिमीहरू माथि पुग्छ, तिमीहरू यहाँ गाउँमा खेलेर हुन्छ त भनेर जुन हामीलाई एक किसिमको पावर इन्करेज गर्ने मान्छेको चाहिँ ल्याकै भएको पछिसम्म पनि ल्याक भयो। किनभने नि हामी तपाईँको म जहाँसम्म लाग्छ 63 सालमा चाहिँ अन्डर 16 कि अन्डर 16 जस्तो लाग्छ मलाई, अन्डर 16 हामी सेलेक्सनमा गएको थियौँ। त्यो कोकोला कप खेलिसकेपछि हामीले गेम हेरेर चाहिँ सेलेक्सनमा हामीलाई बोलाएको थियो। हामी जाने बेला सेलेक्सनमा गयो, तर जम्मा त्यो बेलामा चाहिँ सेलेक्सन कस्तो टाइपको हुन्थ्यो भने जाने गेम खेलाउने हो सेलेक्सन भनेको, अरू केही हुँदैन थियो।
अनि तपाईँको डिस्ट्रिक्ट डिस्ट्रिक्टबाट चाहिँ तपाईँको लगभग लगभग टिम टिम जस्तो आएको हुँदो रहेछ। अब हामी त्यहाँबाट 3 जना परेको थियौँ जम्मा।
भनेपछि तिमीलाई त्यो एजमा कसैले पनि लाइक प्रपर गाइडेन्स दिएन कि okay, you play a nice football होइन, तिमी एकदम राम्रो खेल्दो रहेछौ गोविन्द, तिमी त फुटबल प्लेयर बन्नुपर्छ यार भनेर कसैले पनि भनेन?
त्यो टाइपको कोही थिएन। हामी चाहिँ मलाई चाहिँ बरु तपाईँको उपनामहरू चाहिँ धेरै दिन्थ्यो। म पहिला जस्तै माधवटार हाइटमा बस्दाखेरि तल हाम्रो त्यो भण्डारी टोल एउटा ग्राउन्ड थियो क्या दाइ, म त्यहाँ खेल्न जाने खेल्न त्यो बेलामा त रोबर्टो कार्लोस एकदम बेलामा त्यो जर्सी लगाउँथेँ क्या। मलाई सबैले अझै पनि त्यो ठाउँमा गयो भने मलाई कार्लोसै भन्छ क्या होइन। अब नामहरू चाहिँ उपनामहरू चाहिँ त्यो बेलाको जो स्टार स्टार प्लेयरहरूले चाहिँ दिन्थ्यो। तर कस्तो भयो भने खेलेर माथि जाने माथि पुग्ने भन्ने त्यो किसिमको दाईहरू जुन हुन्छ नि, हामीले भेट्ने दाईहरू हामीलाई त्यो खतरा लाग्थ्यो नि त दाईहरू, तर दाईहरू नै माथि नपुगेको रहेछ नि त। अब पछि गएर बुझियो नि होइन। जस्तै हामीले लोकलमा खेल्दाखेरि यो दाइ त खतरा छ, यो दाइ त कस्तो खतरा खेल्यो भन्ने जस्तो जुन हामीलाई लाग्थ्यो, उहाँ दाईहरू त नेपालको कुनै पनि डिभिजन गेमहरू खेल्नु भएको हुँदो रहेछ होइन। जस्तै हाम्रो यता यो भेगको मान्छेहरू चाहिँ लगभग लगभग स्थानीयमा मात्र रमाउने भएछ क्या, जसले चाहिँ प्रोफेसनल भन्ने नै बुझेन, जसले चाहिँ देशको लागि खेल्नुपर्छ भन्ने नै बुझेन क्या। त्यो कारणले गर्दाखेरि नै अलिकता ल्याक चाहिँ त्यसमा पनि भएको हो हामी।
सो तिम्रो प्रोफेसनल जर्नीमा जाउँ। अब तिमीलाई गाइड गरिदिने त स्कुलमा कोही पनि भएन, तिम्रो प्रोफेसनल करियर देखाइदिने एउटा करियर गाइडेन्स जुन एउटा एजमा देखाइदिनु पर्ने थियो, I guess त्यहाँ ल्याक भयो। ओके, कोकाकोला कप खेलिसके पछाडि के गर्यो त लाइफमा? हाउ के भयो?
हो, कोकाकोला कप पछाडि चाहिँ जुन बेला मैले ट्रेनिङ पाएँ त्यो बेला चाहिँ राजेश श्रेष्ठ भन्ने फिफा रेफ्री हुनुहुन्थ्यो होइन, उहाँ मार्फत चाहिँ मेरो फर्स्ट कोच चाहिँ उहाँ हो। मेरो लाइफको फर्स्ट कोच भनेको चाहिँ राजेश श्रेष्ठ नै हो।
त्योभन्दा पहिला कोच चाहिँ थियो?
मेरो कोचै थिएन। म जे थिएँ म आफ्नो हिसाबमा मात्र थिएँ। मेरो स्कुल लेभलमा पनि हाम्रो कोच कोही पनि हुनुहुन्थेन कि, किन हामी आफै खेल्ने हो, 6 7 अब 7 इयर त्यसरी नै खेल्दै माथि आफ्नै आफै सिकेको आधारमा हामीलाई बेसिक लेभलको जुन तपाईँको
स्कुलमा फुटबल ट्रेनर पनि थियो?
नो नो, केही पनि थिएन। हामी आफ्नै दममा चाहिँ हामी आफै खेलेर बेसिकै हामी आफै भएको हो कि। हामी कहीँबाट तपाईँको ट्रेन लिएर कुनै कोचले सिकाएर कोही मान्छेले हामीलाई त्यहाँ लगिदिएर हामी भएकै होइन। अनि जब कोकाकोला कप पछाडि चाहिँ हाम्रो राजेश श्रेष्ठले हामीलाई जे कुराहरू सिकाउनु, ओहो यस्तो त्यो तपाईँको जुन कुरा चाहिँ हामीले तपाईँको अहिलेको बच्चा 1 कक्षा 2 कक्षाको बच्चाहरूलाई जुन अहिले मैले 8 वर्ष 7 वर्षको बच्चाहरूलाई ट्रेन गरिरहेको छु जुन कुरा, त्यो कुरा त मैले तपाईँको 16-17 वर्षमा पाएँ क्या। अब त्यो भएपछि म माथिल्लो लेभलमा गएर तपाईँको नेसनल फ्ल्याग लगाएर खेल्ने सम्भावना त एकदम कमै भइहाल्यो। यसमा पनि हामी चुकिसक्यौँ। तपाईँको 12 वर्ष भनेको
12 वर्षै पछाडि परिसक्यो।
12 वर्ष पछाडि भनेको त धेरै त्यो कुरामा धेरै कुरामा यो कारणले गर्दाखेरि नि त्यो सपना पुरा नभएको हो होइन। अर्को कुरामा चाहिँ जस्तो तपाईँको प्रोफेसनल जस्तो कोकाकोला कप पछाडि चाहिँ मलाई के भने चिन्यो नि त। त्यो बेलासम्म त मलाई यो ठाउँकोले मात्र चिन्थ्यो। कोकाकोला कप पछाडि मलाई धेरै स्कुलहरूको साथीहरूले चिन्यो। फर्स्ट टाइम म त्योभन्दा पछाडि तपाईँको म नुवाकोटै जन्मेँ, म नुवाकोट कहिले गएको थिएन बल खेल्नु। त्यो पछि म नुवाकोट गएँ। मेरो फर्स्ट तपाईँको आउट अफ भ्याली गेम भनेको नुवाकोट गएँ। त्यो बेला हामी फर्स्ट टाइमै हामी फर्स्ट भयो। मैले बेस्ट डिफेन्स पायो होइन। मलाई डिफेन्स राखिदियो त्यो बेला। म पहिला त अगाडि खेल्थेँ, अनि मलाई कोचले चाहिँ त हाइट पनि छ होइन, अब कोचले के आधारमा मलाई डिफेन्स बनायो मलाई थाहा भएन होइन। कोचले तेरो हाइट पनि छ, सुट पनि छ, त डिफेन्स बस भनेर लगाइदियो। त्यो बेला जब कि म 10 कक्षासम्म म स्ट्राइकर मान्छे, म 11मा जुन कोकाकोला कप चाहिँ हाम्रो खास स्कुल लेभलको हो, तर हामीले चाहिँ पास गरेपछि मात्र खेल्न पाएको थियो क्या। अब त्यो डकुमेन्टहरू त्यस्तै बनाएर चाहिँ खेलेको थिएँ होइन। त्यो बेलामा चाहिँ मलाई डिफेन्स राखेको थियो। त्यसपछि म डिफेन्स खेल्न थालेँ। फर्स्ट टाइम जाने भने हामी फर्स्ट।
Nice nice nice. त्यो के कस्तो खालको कप थियो?
त्यो चाहिँ हाम्रो जिल्ला स्तरीय कप थियो।
के?
अब त्यो बेलामा बाहिर बाहिरको जुन बेला नाम चढ्यो अब मणि पण्डितहरू भन्ने होइन, त्यो जुन नेसनल प्लेयरै भइसकेको दाइहरू खेल्न जाने ठाउँ रहेछ त्यो। अब हामीलाई त थाहा थिएन, हामी त फुच्चे फुच्चे अब भर्खर भर्खरै अब राइजिङ स्टार भनौँ न हामीहरू त, अब को के कोही नचिने क्या। जस्तो तपाईँलाई कोही अब डनै भए पनि आफूले त्यसलाई चिनेको छैन भने त हिर्काइन्छ नि त, पछि पो डर लाग्छ ओ यसलाई पो हानियो भने जस्तो हुन्छ नि त। अब हामीलाई पनि त्यस्तै भयो, हामी त फुच्चे फुच्चे अब सब जो आए पनि हामीलाई के मतलब, चिनेको छैन नि त, नचिनेपछि त जोसँग जसरी पनि खेलिन्छ। अनि त्यसरी फर्स्ट चाहिँ मेरो ट्रफी त्यो भयो। त्यसपछि अनि साथीभाइ चिनिँदै गयो, बोलाउँदै गयो, खेल्दै गयो। त्यसपछि चाहिँ लगभग मैले 64देखि 70सम्म चाहिँ मैले टु मच खेलेँ दाइ। मैले लगभग त्यो 6 वर्षको अन्तराल मैले खास त्यो समय हो त्यो यतिखेर चाहिँ हाम्रो एउटा ल्याक चाहिँ के भएर रहेछ भने हामी काठमाडौँ बस्नुपर्ने थियो यतिखेर चाहिँ जुन टाइममा चाहिँ दाइ होइन।
त्यो टाइममा चाहिँ हामी भ्याली बाहिर हिँड्थ्यौँ क्या। गल्ती चाहिँ त्यो पनि एउटा हो।
किन कसरी?
जस्तै तपाईँको मान्छे माथि पुग्नलाई काठमाडौँमा लिगै खेल्नुपर्छ
के?
होइन। जस्तै त मैले जति राम्रो गाउँमा जति राम्रो खेलेर हिँडे पनि तपाईँलाई कसैले चिन्दैन, तपाईँको रेकर्ड हुँदैन क्या। अब कहाँ खेलिस् भन्दाखेरि मैले यो गोल्ड कप खेलेँ, यो गोल्ड कप खेलेँ, यो गोल्ड कप खेलेँ भन्दाखेरि त्यस्तो गोल्ड कप त जसले पनि खेलिदिन्छ। जस्तै तपाईँ लोकल बानेटारमा ग्राउन्ड छ, बानेटारले चाहिँ एउटा टुर्नामेन्ट गर्यो, गोल्ड कप गर्यो, ल मानौँ 20 लाखको गोल्ड कप गर्यो, यहाँको लोकल प्लेयर त खेल्न पायो नि त। त्यो चाहिँ त्यो कुन लेभलको क्याटेगोरीको प्लेयरले खेल्ने भन्ने हुँदैन नि त दाइ, होइन। जस्तै लिग एबिसी भनेर चाहिँ देशको मेरुदण्ड हो क्या, फुटबललाई माथि पुऱ्याउने, नेसनल टिम बनाउने, हरेक कुरा बनाउने लेभल त्यो हो नि। त्यसको लागि चाहिँ खास काठमाडौँमा बसेर चाहिँ त्यसको लागि चाहिँ हामी प्रिपेरेसन गर्नुपर्ने, हामी चाहिँ भ्याली बाहिरतिर।
किन बाहिर जानुभयो बाहिर?
अब यस्तो भयो दाइ, त्यो चाहिँ कस्तो भयो भने एउटा कुरा त मैले अहिले तपाईँलाई पहिला नै भनिसकेँ, हामीलाई यो खेल्यो भने यो हुन्छ भन्ने मान्छे भएन। त्यतिखेरसम्म पनि हामीलाई कसैले गाइडेन्स गरेन कि दाइ। जस्तै अहिले म भन्छु कि राम्रो भाइहरूलाई, भाइ तँ यहाँ नजा, तेरो गोडा गयो भने तेरो करियर सिद्धिन्छ, तेरो फोकस भनेको यो लेभलको हो, तँ यहाँ गर होइन, तैँले यहाँ मिहिनेत गर्नुपर्छ, बाहिर गएर के हुन्न भन्ने एउटा गाइडेन्स हुन्छ नि दाइ, प्रपर गाइडेन्स, त्यो केही पनि पाएन क्या। त्यो नै सबभन्दा ठुलो कुरा चाहिँ फुटबलमा। जस्तै म कहाँ गएर खेल्ने त होइन, जस्तै म मानौँ लमजुङको डाँडा गएर खेल्ने, लमजुङमा त म अहिले गएँ भने पनि ओहो यो भाइ यार खतरा थियो भनेर भन्छ, तर मैले त त्यही नाम मात्र पाएको छु नि त दाइ, नाम त पाएको छु मैले धेरै जिल्लामा नाम त पाएको छु होइन, तर त्यो नामले मात्र त नपुग्ने रहेछ नि त, माथिल्लो लेभल भनेर लेभलै हुँदो रहेछ क्या दाइ, लेभलै हुन्छ।
है।
जस्तै ए डिभिजनकै कुरा गरौँ न, मैले 20सँग खेलेँ, ए डिभिजन खेलेन होइन, नखेलेको र, तर कस्तो हुन्छ भने त्यो खेलेको र नखेलेकोमा हेर्ने दृष्टिकोणै फरक हुन्छ, प्लेयरै भए पनि।
नेपालमा कति जति प्रोफेसनल फुटबल प्लेयरहरू छन् अराउन्ड?
लगभग लगभग 1000 जति त होला। फुटबललाई भनेर खेलेर हिँड्नेहरू त 1000 त छ।
लाइक उनीहरूको day to day life football भनेर। ए डिभिजन लिगमा कतिवटा
तपाईँको यस्तो हुन्छ, ए डिभिजन लिगमा तपाईँको 14वटा क्लब छ।
कतिवटा क्लब छ नेपाल? ओके।
14वटा क्लबमा तपाईँको 35 जनाको जसले हिसाब गर्दाखेरि पनि
350, 350 र 70
लगभग लगभग 400 जना एराउन्ड भनौँ न।
त्यो भयो 720, 140, 35 दुना 140 भनेपछि 350 र 140 गर्दाखेरि 500 हाराहारी।
हाराहारी एडी।
ए डिभिजन लिग है।
त्यसमा बी डिभिजन छ।
बी डिभिजनमा चाहिँ कतिवटा क्लब छ?
बी डिभिजनमा 14वटा छ दाइ अहिले।
सीमा?
त्यो पनि सेम। तपाईँको विदेशतिर त 20वटा हुन्छ नि त, सबैको 20 हुन्छ, 20मा 3टा झर्ने 3टा चढ्ने हुन्छ नि त। नेपालमा पनि सिस्टम त त्यही नै हो, 2टा चढ्ने 2टा झर्ने नै हो होइन।
तर 14वटा।
14वटा नेपालमा चाहिँ त्यो छ क्या।
नेपालमा।
कुनै एकताका चाहिँ तपाईँको अखिल नेपाल फुटबल सङ्घ र नेपाल फुटबल सङ्घ भनेर चाहिँ एन्फा नै विभाजित भएर दुईवटा टिम बनेर चाहिँ 20वटा भएको थियो क्या, 20वटा टिमसम्म भएको थियो होइन। तर मेनली चाहिँ त्यो हो। तर त्यसमा पनि अब जस्तै प्रोफेसनलै भनेर चिनिने भनेको ए डिभिजनै हो क्या दाइ।
ए डिभिजनै हो।
ए डिभिजनै हो क्या।
सो तिमी ए डिभिजनसम्म नपुग्नुको कारण चाहिँ एट the moment जुन बेलामा तिमी काठमाडौँ बसेर खेल्नुपर्ने थियो, तिमी बाहिर गोल्ड कप खेलिरहेको थियो।
अब
यसमा फाइनेन्सियल केही फाइनेन्सको कुरा पनि छ कि होइन, पैसा कमाइन्छ भनेर पनि खेल्न गएको हो कि? प्लस तिमी त एज पनि थियो, लाइक भर्खरै एसएलसी
यस्तो नि भयो दाइ। अब मैले खास मेरो करियरमा मैले डिभिजन गेम फर्स्ट गेम खेलेँ भनेको तपाईँको बी डिभिजन हो। सुरु नै मैले बीबाट, अरूले त सिक्वाली सीबाट गर्छ होइन, मैले बी डिभिजनबाट सुरु गरेँ हो। बी डिभिजन नै तपाईँको 6 म्याच चाहिँ लस भइसकेपछि हामी त्यो बेलामा धनुषातिर थियौँ, गेम खेलिरहेको थियौँ। त्यो बेलाबाट हामीले
मैजु क्लब
होइन, त्यो बेला चाहिँ म ज्ञान भैरव भन्नेबाट तपाईँको सानो गोचरमा उतापट्टि ज्ञान भैरव मन्दिर छ नि, त्यो क्लबबाट चाहिँ तपाईँको खेल्न बोलाएर म आएको थिएँ होइन।
के यस।
हामी खेले, हाम्रो करियरमा अलिकता चेन्ज यो गेमले पनि गयो क्या। हामी खेल्यौँ, खेलेपछि लगभग 10वटा म्याच कि 11औँ म्याचमा चाहिँ हाम्रो अफिसियलहरूको तपाईँको टिमको चाहिँ झगडा पऱ्यो। तपाईँको कस्तो भयो भने गोल जुन गोल बलमा चाहिँ तपाईँको अफसाइड झन्डा उठाएर झार्यो भन्ने कुरामा चाहिँ डिस्कस परेर चाहिँ त्यो गेमै टिमै झारेर, जस्तै तपाईँको डिभिजनै झारेर होइन, खेलाडीलाई 1 वर्ष 2 वर्ष ब्यानै गरिदियो कि। अनि त्यो ब्यान गरिदिइसकेपछि एन्फाको लिग खेल्न नपाउने, अनि त्यो भएपछि त हामी जसरी नै भ्याली बाहिरै जानु पऱ्यो नि त।
के
त्यो भएर चाहिँ हामीले भ्याली बाहिर त फेरि अर्को कुरा फाइदा के थिएन हामीले त्यतिखेर, कति ठाउँमा चाहिँ हामी जित्यो भने पैसा दिने भनेर जान्थ्यो, कति ठाउँमा चाहिँ हामीलाई पैसा पहिल्यै डिल हुन्थ्यो अनि पैसा पनि हुने, खेल्न पनि पाइने होइन, तपाईँको घुम्न पनि पाइने है, सबै कुरा हुने के, घुम्न पनि पाइने, खान पनि पाइने, ट्राभल पनि हुने होइन भनेर चाहिँ हामी म्याक्सिमम्, म मेरो हकमा चाहिँ म म्याक्सिमम् भ्याली बाहिरै गएँ दाइ।
सो 1500 मान्छे, 1500 मान्छेदेखि 2000 स्पोर्ट्स प्लेयर, फुटबल प्लेयर चाहिँ डाइरेक्टली फुटबलसँगै एसोसिएट भएर नेपालमा बाँचिरहेछन्।
म्याक्सिमम्।
डाइरेक्टली।
डाइरेक्टली।
सो अर्को एउटा कुरा, ए डिभिजन लिगको प्लेयरले कति पैसा कमाउँछ लगभग अराउन्ड?
अब यस्तो छ दाइ, अब यहाँ हाम्रो नेपालको क्लब त्यति धेरै प्रोफेसनल छैन। अब यहाँ गाह्रो कस्तो छ भने कति प्लेयरहरूले चाहिँ काठमाडौँ आएर बस्ने, खाने, बस्ने, अनि 10-15 हजारमा तपाईँको एउटा लिगै खेलिदिने नि खेलिदिने छ क्या त्यस्तो क्लब।
अनि एभरेजमा मन्थली स्यालेरी कति जति हो एउटा प्लेयरले? अब तिमीले त तिम्रो त सर्कल छ होइन, लगभग ए डिभिजन लिगको प्लेयर खेल्ने, अब अपार्ट फ्रम नेसनल टिमको प्लेयर, उनीहरूको महिनामा अलिक पैसा कमाउँछन् उनीहरूले होला है, मलाई थाहा छैन फेरि।
अब यस्तो दाइ, त्यो क्लब खास खेलाडीलाई बाँच्ने आधार बनाउने नै क्लबले हो। नेपालले अब कसले कति बुझ्छ होइन, मेरो बुझाइमा चाहिँ दाइ होइन, क्लबले नै खेलाडी पाल्ने हो, देशले पाल्ने होइन क्या। देशले त कुन कुन खेलाडी पाल्ने?
नेसनल प्लेयर।
नेसनल प्लेयर मात्र पाल्ने हो होइन।
हो।
नेसनल प्लेयर पनि तपाईँको यस्तो हुन्छ दाइ, नेसनल प्लेयर नि कुन कुन खेलको कतिजनालाई चाहिँ नेपालले पाल्ने भन्ने कुरा मेरो बुझाइमा चाहिँ क्या होइन, किनभने क्लबले नै हो कि पाल्ने चाहिँ। बाहिर पनि तपाईँको हेर्नु होइन, मैले अस्ति एक रिसर्च पनि गरेको थिएँ क्या, बाहिर चाहिँ देशबाट खेल्दाखेरि कति पैसा दिँदो रहेछ त होइन, क्लबबाट हेर्नु त कति आउँछ होइन।
थोरै पैसा। धेरै।
हाम्रो नेपालमा मेन हामी खेलाडीहरू विदेशिनु कारण, खेल्न छोड्नु कारण मेन हुने क्लब प्रोफेसनल नभएर हो। एउटा चाहिँ यो पनि कारण हुँदैन, यो कुरा त म नि मान्छु, किनभने हाम्रो क्लब चाहिँ कस्तो भने क्लब खोलिदिउँ न त, खेलाइदिउँ न त भन्ने टाइपको भयो, प्रोफेसनल टाइपको भएन है।
अब मार्केट साइजै सानो पनि छ जस्तो लाग्छ मलाई, त्यो पनि एउटा रिजन हो।
अब यस्तो
यसमा पहिला, अब पहिला कति जति कमाउँछबाट सुरु गरौँ। लगभग एउटा प्लेयरले कति जति कमाउँछ?
नेसनल टिमको प्लेयरले कि नेसनल टिमभन्दा बाहिर ए डिभिजनको?
ए नेसनल टिमको त अब हामी कुरा नगरौँ न, उनीहरूको त धेरै अरू मर्चेन्डाइजहरू पनि हुन्छ, एडभर्टिज।
जस्तो अरू प्लेयरहरूको चाहिँ हकमा चाहिँ यस्तो छ है, ए डिभिजन खेल्ने बेला उनीहरूले त एग्रिगेट रूपमा 4-5 लाख रुपियाँ लिएर खेलिदिरहेको हुन्छ क्या।
ए डिभिजनले सबै जस्तो प्लेयर।
सबै चाहिँ म्याक्सिमम् जस्तोले तपाईँको एक अब 6 महिनाको कन्ट्र्याक्ट हुन्छ होइन, 6 महिनाको कन्ट्र्याक्टमा लगभग लगभग 4-5 लाख, 6 लाख, 7 लाख लगभग त्यही एराउन्डै हो कि, त्योभन्दा बढीले खाप्ने।
त्यो बाहेकको जस्तो वर्षमा त्यो बाहेक अरू के खेल्छ ए डिभिजन लिगको प्लेयरले?
तिनीहरूले गोल्ड कपहरू खेल्छ, बाहिर गेमहरू खेल्छ होइन।
कति 6 महिना त लिग खेल्नु पर्यो।
लगभग 6 महिना चाहिँ त्यस्तै हो दाइ। अब 6 महिना त के लिग चल्छ र, त्यही 3 महिना 3.5 महिना लिग चल्छ, अनि बाहिर आएको समय चाहिँ जम्मै बाहिरतिर गोल्ड कपै हो। अनि एउटा फाइदा के छ भने उनीहरूलाई जस्तै ए डिभिजन खेलिसकेपछि बाहिर मार्केट भ्यालु चाहिँ उनीहरूको अलिकति हाई हुन्छ क्या। जस्तै मानौँ म बाहिर खेल्न गएँ भने मलाई अब तपाईँको 7,000 8,000 दिएछ भने उनीहरूलाई 15,000 दिइदिन्छ
पर गेम।
पर गेम। अहिले त टिकाको नै बाहिर यो जुन आउट अफ भ्याली जस्तै हामी जस्तो गयो नि त्यो गेमले टिका त हो प्लेयरलाई, अरू गेमले चाहिँ कहाँ छ र त? लिग नभएको तपाईँको कति वर्ष हो, 3 वर्ष भइसक्यो।
नेपालमा लिगै भएको छैन।
लिगै छैन खै।
सो भनेपछि एउटा प्लेयरले ए डिभिजन लिग खेल्ने फुटबल प्लेयरले महिनाको लाख रुपियाँ कमाउँछ नेपालमा?
अब यस्तो त एभरेज कमाउँछ दाइ, 1 लाख रुपियाँ मजाले कमाउँछ।
एभरेज क्यालकुलेट गर्छ। कति घन्टा खेल्नुपर्छ उसले लगभग?
अब दुःख चाहिँ यस्तो दाइ, हाम्रो त मेन दुःखको टाइम भनेको चाहिँ ट्रेनिङ टाइम हो दाइ होइन।
चाहिँ कति?
ट्रेनिङ पछाडि चाहिँ हाम्रो खासै त्यस्तो धेरै दुःख हुँदैन, किनभने हामीले फिटनेसको लागि गर्ने भनेको तपाईँको अब बाहिरतिर भयो, बाहिर र नेपालको तपाईँको कुनै फरक छ क्या। हाम्रो चाहिँ गेम आएपछि ट्रेनिङ गराउँछ होइन, बाहिर तपाईँको अलरेडी तपाईँको 9 महिना लिग हुन्छ भने 3 महिना त अफ सिजनमा चाहिँ उनीहरूको फिटनेस ट्रेनिङ मात्र हुन्छ नि त। हाम्रो चाहिँ त्यो भएर पनि नेसनल टिममा चाहिँ सपोर्ट नपुगेको हो क्या, गेमै छैन।
ए डिभिजन लिगको प्लेयरले 1 लाख रुपियाँ महिनाको आनन्दले कमाउँछ।
कमाउँछ।
बी डिभिजनकोले कति कमाउँछ महिनाको?
अब महिना भन्ने नै हुँदैन क्या त बिडी।
एभरेजमा 12 महिनामा।
अझ जस्तो तपाईँको 2 लाख।
2000 मान्छे छ नि, 2000 मान्छे।
मैले देखेकोमा तपाईँको बी डिभिजन प्लेयरले चाहिँ तपाईँको सिजन एक सिजन खेल्दाखेरि कुनैले 5 लाख पनि ल्याइदिन्छ क्लबले दिन सक्यो भने होइन, चढ्ने क्लबहरूले। तपाईँको कुनै कुनै क्लबले तपाईँको 60-70 हजारमा खेलाइदिएको हुन्छ। 70,000 भनेको तपाईँको त्यसले कमाएको त बी डिभिजनबाट कमाउने त्यो 70,000 मात्र हो नि त दाइ वर्षभरिमा, अरू त त्योभन्दा बाहिर मात्र हो, बाहिर कमाएर खेलेर मात्र गर्ने हो होइन। त्यो भएर नाजुकी छ क्या दाइ यो। जस्तै ए डिभिजनको हकमा पनि अहिले ए डिभिजन छैन नि त होइन, 3 वर्ष भइसक्यो नि त। अनि अब यस्तो पनि हो, मैले बुझेको चाहिँ पहिला पहिला चाहिँ अब अहिले चाहिँ कस्तो अब
ल त्यो छोडौँ, त्यो 2000 मान्छे जो छ, जो फुटबलमा इन्भल्भ छ, उनीहरूले महिनाको कति जति कमाउँछ एभरेज हिसाबमा जाँदाखेरि? मेन कुरा नेपालमा फाइनेन्सियली फुटबलर कतिको स्ट्रङ छ? लाइक हामी सुन्छौँ नि नेसनल टिममा खेलिसकेको मान्छे अस्ट्रेलिया गइरहेछ, त्यो फुटबल अझ स्पेसली अहिले फुटबलमा कि क्रिकेटमा त there is charm back होइन, फुटबलमा चाहिँ I guess अब मैले भने नि ग्राउन्ड छैन एक त, अब गाउँ गाउँमा ग्राउन्ड छ कि छैन?
यस्तो छ दाइ, गाउँगाउँमा क्रेजहरू छ, ग्राउन्डहरू छ होइन, भ्याली बाहिर चाहिँ छ, तर कस्तो भने भ्याली बाहिर छ, तर त्यो भ्याली बाहिरको यहाँ आएर केही पोटेन्सियलै केही पनि पाउँदैन क्या। त्यो भ्याली बाहिर राम्रो खेल्ने मान्छे काठमाडौँ आएर खेल्नै सक्दैन क्या।
किन?
मैले यस्तो देखेको छु कि दाइ, तपाईँको आफ्नो ठाउँभन्दा बाहिर गएर खेल्नै नसक्ने प्लेयरहरू देखेको छु।
त्यो त इन्फ्रास्ट्रक्चर भनेपछि काठमाडौँमा चाहिँ इन्फ्रास्ट्रक्चर छैन, बाहिर चाहिँ हरेक स्कुलमा कम्युनिटी स्कुल छ है, कि त्यो सदरमुकामको एउटा चौर मात्रै हो कि चौरहरू छन्?
छैन, बाहिर म्याक्सिमम् छ नि, म्याक्सिमम् छ दाइ। होइन होइन दाइ, म्याक्सिमम् चौर छ दाइ, भ्याली बाहिर त तपाईँको म्याक्सिममै छ।
ओके,
चौरहरूकोमा त प्रब्लमै छैन कि, खेलाडी उत्पादनमा नि प्रब्लम छैन कि। मेन भनेको त तपाईँको जुन हाम्रो देशको चाहिँ स्ट्रक्चर छ नि, जुन गर्नुपर्ने जुन अब हामी त हाम्रो त मेन भने नै एन्फा हो नि त। एन्फाले जुन किसिमको एउटा रुल्स बनाएर चाहिँ तपाईँको लिगेमा त कन्टिन्यू गर्ने नि, खेलाडीलाई तपाईँको बाँच्न पनि कुनै गाह्रो हुँदैन। म सिधै भन्छु, लिग यदि कन्टिन्यू नेपालमा लिग कन्टिन्यू हुने हो भने खेलाडीलाई बाँच्न गाह्रो हुँदैन, व्यवसायीलाई नि बाँच्न गाह्रो हुँदैन, कोचेसहरूलाई नि बाँच्न गाह्रो हुँदैन, रेफ्रीहरूलाई नि बाँच्न गाह्रो हुँदैन। हामी फुटबल प्लेयर मात्र होइन नि दाइ, गेम नभएपछि रेफ्रीले के गर्छ, गेम नभएपछि कोचले के गर्छ होइन? यहाँ त हरेक होइन हो।
म्याच के गर्छ?
यो कुराहरू तपाईँको फुटबलसँग डाइरेक्ट तपाईँको बिजनेस पनि जोड्यो। स्पोर्ट सप भनौँ मानौँ, धेरै स्पोर्ट्स सप छ, यदि गेम भयो भने त जर्सी त किन्न आउँछ, जुत्ता त किन्न आउँछ, म कहाँ मात्र होइन, मेरो नभए भने अर्को कहाँ किन्छ नि त। हाम्रो स्पोर्ट मेटेरियलहरू त बिक्री भयो नि त दाइ होइन। यो जस्तो बिजनेस पनि यो एकसँग अर्कोसँग चाहिँ रिलेटेड हुँदै गएको छ क्या हरेक कुराहरू। अनि यो भएर चाहिँ अब सुझाव चाहिँ त्यही नै हो क्या दाइ, एन्फालाई चाहिँ मेन चाहिँ।
एन्फामा पोलिटिक्स एकदमै धेरै छ।
पोलिटिक्स बिना काहीँ केही पनि छैन दाइ, प्लेयरमा पनि छ पोलिटिक्स, एन्फामा पनि छ,
हामी नेपाली सबैमा पोलिटिक्स,
कोचमा पनि छ। तपाईँको पोलिटिक्स बिना अब पोलिटिक्स त कस्तो भयो भने मेन भयो दाइ, हाम्रो खाना जस्तै। अब खाना बिना हामी बाँच्दैन नि दाइ होइन, पोलिटिक्स बिना नै हामी बाँच्दैन।
त्यस्तो भयो
ए तपाईँ भन्नु एउटा कुनै सेक्टर भन्नु जुन चाहिँ पोलिटिक्स छ कुनै सेक्टरलाई भन्नु त
है,
छँदै छैन क्या दाइ, त्यो अछुतो हुनै सकिँदो रहेछ क्या। मलाई नि म चाहिँ खास अहिलेसम्म मैले कुनै पार्टीको कुनै सदस्यता केही पनि लिएको छैन दाइ होइन, नलिएको कुरा। तर हिँड्न त म सबैकोमा हिँडिदिन्छु, साथीभाइले बोलायो भने म हिँडिदिन्छु होइन। त्यही भएर मलाई त कसैले पनि यो पार्टीको भनेर भन्दैन नि त। तर म चाहिँ झन् भिजिलान्ते हुँदो रहेछ, जेमा नि हिँडिदिन्छ।
अब तिमीलाई यही कुरा क्वेसन गरिहाल्छु एन्फाको, अलिकति हामी समसामयिक पोलिटिक्सको विषयमा नि कुरा गर्छौँ एकछिनमा, तर एन्फामा एन्फा है, एन्फा सुनेको धेरै भयो मैले पनि, गणेश थापादेखि लिएर ठुल्ठुलो करप्सन स्क्यान्डल्स, कहिले टाँसी के, कहिले के, कहिले को झगडा, आम बाम खेलकुद परिषद यताउता अक्रम बक्रम धेरै छ होइन।
हजुर,
पोलिटिक्स हुन नपर्ने ठाउँमा पोलिटिक्स भएको हो, सबैलाई थाहा छ होइन। हुनै नपर्ने ठाउँमा पोलिटिक्स भएको हो भने त खासमा फुटबल या एन्फा मात्रै नभनौँ, ओभरअल स्पोर्ट्समा होइन, स्पोर्ट्समै पोलिटिक्स हुनु नपर्ने।
स्पोर्ट्समै।
अब पोलिटिक्स भइसक्यो, सबै कुरा भइसक्यो, अब यसको सल्युसन के त? Being a football player होइन, जो स्टिल यो तिम्रो दुई छाक त्यही खानाबाट, खाना त्यही फुटबलबाट नै चलिरहेको छ, तिम्रो करियर त्यही फुटबलबाट चलिरहेको छ। I don't think तिमी फुटबलबाट बाहिर अब यो जिन्दगीमा बस्छौ पनि होला भन्ने मलाई लाग्दैन होइन। काहीँ न काहीँ तिमी एसोसिएटेड, तिमी अहिले कोच भएर काम गरिरहेको छौ, ट्रेनर भएर काम गरिरहेको छौ, म्याचहरू गराइरहेको छौ, एउटा स्पोर्ट्स पसल खोलेको छौ जहाँ तिमीले होइन त्यही रिलेटेड सामानहरू बेच्छौ। सो I don't think यो लाइफभरि तिमी फुटबल र यो स्पोर्ट्स, नेपालको स्पोर्ट्सबाट तिमी बाहिर त हुँदैनौ। सो तिम्रो सजेसन के हो? पोलिटिक्स भइसक्यो, नहुनु कुरा भइसक्यो होइन। अब भइसके पछाडि it has to be out of politics एउटा पार्ट हो। अब यसलाई सुधार गर्नको लागि तिम्रो आँखामा, तिम्रो नजरमा चाहिँ होइन, अब फेरि ठुलो कुरा यो ठुलो कुरा सोधेको होइन मैले, सबैले दिन सक्छ आफ्नो आफ्नो होइन। प्रधानमन्त्रीको सोच ठुलो होला होइन, हाम्रो सोच सानो होला, तर तिम्रो आँखामा चाहिँ यसको सुधार चाहिँ हुन्छ नि, जस्तो कसरी चाहिँ सुधार सम्भव छ जस्तो लाग्छ तिमीलाई?
मलाई चाहिँ यस्तो लाग्छ दाइ, अब मैले अब अरू सेक्टरमा मलाई त्यति थाहा भएन। अब जस्तै एन्फाकै सेक्टरमा चाहिँ मेन भनेको चाहिँ तपाईँको एन्फामा चाहिँ तपाईँको अहिले यतिखेर चाहिँ कस्तो मोनोपोली चले जस्तो छ क्या, एकाधिकार क्या।
कसको?
जस्तै अब नामै तोक्दाखेरि अब अहिले जो अब अध्यक्ष छ उसकै भइहाल्यो होइन, पङ्कज।
ऊ त यस्तो, मैले त्यही भने, ऊ त एउटा मोनोपोली गर्नलाई त उसको सपोर्ट त कहिले कङ्ग्रेसले मोनोपोली गर्छ होला, कहिले एमाले मोनोपोली गर्छ होला, कहिले माओवादीले मोनोपोली। व्यक्ति हाबी हो कि पार्टी हाबी हो यसमा?
अनि व्यक्ति नै हाबी हो त्यही। पार्टी त तपाईँको अब त्यहाँ छुट्टै छुट्टै पार्टीको छ त। मैले थाहा पाए अनुसारको काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीको छ। अब तपाईँको त्यो ग्रुपिजम अब जस्तै पार्टीको मात्र ग्रुपिजम हुँदैन क्या दाइ, होइन, सेक्टरको पनि ग्रुपिजम हुन्छ। मेरो सोचाइ चाहिँ जो मान्छेले फुटबललाई माया गर्छ त्यो मान्छे सबैजना मिलेर होइन, जसरी हुन्छ लिग सञ्चालन गरेर होइन। अब
लिग चाहिँ किन हुँदैन त अनि खासमा?
यही त प्रश्न छ दाइ, यही त प्रश्न छ हाम्रो नि। अब किन भएन लिग? अब पैसा नभएर नभए हो कि खेलाडी नभएर नभए हो कि के कारणले गर्न सकेन? मेन प्रश्न यही हो क्या दाइ, हाम्रो पनि प्रश्न यही हो, लिग किन भएन?
अनि एन्फाले त्यो बाहेक अरू के गर्छ अनि काम? लिगै गर्दैन भने त what is the purpose of that particular organization?
त्यही त, त्यही भएर तपाईँको त्यो ब्यान्ड भन्छ नि दाइ, आर्थिक ब्यान, पैसा रोक्ने भनेर जुन हाम्रो एन्फालाई चाहिँ एक किसिमको ब्यान गरेको थियो क्या, पैसा चाहिँ फिफाले नदिने। जस्तै तपाईँको सर्टेन क्राइटेरियाहरू पुरा हुनुपर्छ क्या, त्यो क्राइटेरिया पुरा नभएको कारणले गर्दाखेरि चाहिँ रोकेको थियो। अब तपाईँको खास अहिले पछिल्लो चरणमा चाहिँ के आएको छ भने क्लबको एकाडेमी हुनैपर्ने, आफ्नो ग्राउन्ड हुनैपर्ने होइन, एज ग्रुपको प्लेयर हुनैपर्ने होइन। त्यो भयो भने त नेपालमा क्लबले त्यो गर्न सक्नु पऱ्यो। अब फेरि नेपालको क्लब पनि के छ भने दोष चाहिँ एन्फालाई मात्रै लगाउने हो।
पैसै छैन क्लबमा, क्लबहरू नै छैन, मार्केटै ठुलो साइजै ग्रो गर्न सकेका छैन।
हो, त्यो मेन त्योभन्दा पनि बिजनेसम्यान।
त्यो भर्खरै एउटा प्रोफेसनल लिग पनि आएको छैन अहिले नेपालमा। What do you think about के छ नि एउटा ए डिभिजन लिग त होइन, तर त्यो काठमाडौँ के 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 पनि छ नि,
यो यस्तो छ दाइ, त्यो लिगको हकमा चाहिँ म के भन्छु, खेलाडीको लागि चाहिँ एकदम राम्रो।
त्यो पनि हुन सकेन होइन बिचमा। के अस्ति सेकेन्ड कि कुन सिजनमा सेकेन्डमा त मान्छे थिएन।
अब मान्छे
So people, Nepalese people are not interested in sports, like watching sports. के लाग्छ तिमीलाई?
त्यसो होइन दाइ, नेपाली फ्यानहरू बहुत छ मलाई
के नेपाली फ्यानले खालि पैसा ए मलाई टिकट हाल्दैन राख्दैन भनेर जाने हो कि?
होइन दाइ, टिकट काटेर जाने धेरै हुन्छ।
अनि यो सिजनमा किन भएन? यो सिजनमा मैले म्यासिभ क्राउड, पैसा खर्च गरेन क्लबले यो सिजनमा।
यस्तो भयो तपाईँको के भयो भने हो यो क्लबले होइन, यस्तो भयो दाइ, मेन कुरा चाहिँ के हो भने तपाईँको म्याक्सिमम् चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ काले बढी राख्ने होइन, जुन हामीले बाहिरी प्लेयर भन्छ नि, फरेन प्लेयरहरू चाहिँ टु मच राख्यो होइन। नेपाली प्लेयरले चाहिँ जस्तै त्यो गेम गरेर चाहिँ नेपाली प्लेयर पनि तपाईँको एटलिस्ट चाहिँ खेल्न पाउनु पऱ्यो नि, अलिकति राम्रो हुनु पऱ्यो नि त होइन। नेपाली गेम डेभलपको लागि गरे हो कि तपाईँको पैसा कमाउनु गरेको?
मैले यो कुरालाई ठ्याक्क एउटा काटेँ होइन, र मैले एउटा एक हो कि जस्तो लाग्यो है, म तिमीलाई सेयर गरिहाल्छु है यो कुरा, हो कि जस्तो लाग्यो क्या। नेपाली क्लब्सहरू जुन छ नि ए डिभिजन बी डिभिजनमा, globally clubs, football clubs, specially फुटबलमा चाहिँ एउटा राइभलरी हुन्छ नि होइन, कम्युनिटी लेभलमा या त्यस्तो खालको राइभलरी चाहिँ कल्चरली चाहिँ त्यो sports is all about your opponent होइन, हुन्छ नि। स्पोर्ट्स भनेको त अपोनेन्ट हो नि त। त्यो नभएर चाहिँ कता कता ल्याक भएको। अनि जुन लास्ट टाइम चाहिँ मलाई लाग्छ ललितपुर काठमाडौँ यो भनेर उनीहरूले त्यो एउटा अपोनेन्ट क्रिएट गर्न चाहिँ खोजेको हो, they tried their best, तर त्यसमा त्यो हुन्छ नि त्यो सोल थिएन जस्तो लाग्यो क्या मलाई। त्यो सोल हुन्छ नि एउटा, बुझ्यौ नि तिमीले, आत्मा क्या। जस्तो अब हाम्रो बच्चामा हाम्रो फुटबल हुन्थ्यो नि होइन, बानेटार भर्सेस टोखा भन्दाखेरि त्यो आत्मा एउटा सोल थियो नि, अनि त्यहाँनिर क्राउड पनि एकदम म्यासिभ थियो होइन।
भने
त्यो सोल चाहिँ नेपालमा नेपालको फुटबलमा चाहिँ त्यो राइभलरीको त्यो अपोनेन्टको सोल चाहिँ मरेर गएको हो, लाइक त्यो छैन अहिले।
अहिले तपाईँले भने जस्तो अलिकता त्यो पहिलाको भन्दा चाहिँ कमै भएको छ। पहिला चाहिँ एक ताका चाहिँ तपाईँको थ्री स्टार र मनाङ भनेपछि तपाईँको रङ्गशाला लगभग लगभग त्यो दुइटाको गेममा भरिन्थ्यो।
अच्छा।
जस्तै तपाईँको पुलिस र आर्मीको गेम भएपछि होइन, त्यो आर्मीको जुन जुन हेड क्वार्टरबाट आधी दुईवटा फ्ल्याग चाहिँ तपाईँको जम्मै आर्मी आर्मी, यता सब पुलिस पुलिस हुन्थ्यो। उनीहरूको त्यो एक किसिमको त्यो राइभलै खतरा थियो कि। तर अहिले त्यो किसिमको चाम चाहिँ हट्यो कि हो दाइ। के कारणले हट्यो भन्ने चाहिँ अब मलाई पनि लगभग लगभग त्यो ठ्याक्कै यही भन्न चाहिँ सकिन्न दाइ होइन। तर त्यो किसिमको नेपाली त्यो फुटबल त्यो किसिमको चाम
जब राइभल हुँदैन, अपोनेन्ट हुँदैन, तब त गेममा कुनै मजै आउँदैन नि, आउँछ र होइन?
हो। यसको लागि चाहिँ तपाईँको के हुनु पऱ्यो भने एज अ लोकल प्लेयर खेल्नु पऱ्यो क्या। मेरो बुझाइ पनि यो, जस्तै तपाईँ टोखा भगवती ए डिभिजन क्लब पुग्यो,
हो हो
एज अ त्यहाँ तपाईँको तिन चारजना चाहिँ तपाईँको ल मानौ बानेटारको एकजना, अनि तपाईँको ग्रिन लाइनको एकजना, टोखाको एकजना भयो भने बानेटारको खेलेछ है भने बानेटारको मान्छे जान्छ होला, टोखाको खेलेछ भने टोखाको मान्छे जान्छ होला। तर एउटा पनि प्लेयर भएन भने टोखा भगवतीलाई सपोर्ट गर्न बानेटारको मान्छे जान्छै जाँदैन होला। यो एउटा प्रश्नको कुरा हो क्या।
हो हो। अनि अर्को एउटा मलाई एकदम गहिरो कुराले घोचिहाल्यो है यसले, कतै नेपालबाट फुटबल मर्दै त छैन? मरिसकेको हो कि जिउन बचाउने प्रयास मात्रै जारी भएको हो कि? हामी अब ठुलो फुटबलबाट छोडेर सानो यही अहिले जुन भइरहेको फुटसल, जुन हामी फुटसल ग्राउन्ड भन्छौँ होइन, मिनी फुटबल, त्यतातिर नै फोकस बढाएर जाँदाखेरि चाहिँ बेटर हुने हो कि? किनकि कुनै एउटा स्पोर्ट्स, कुनै एउटा अर्गनाइजेसन भनौँ न, फुटबल is an organisation, त्यसलाई चलाउनलाई मल्टिपल फ्याक्टर्सहरू एसोसिएटेड हुन्छ होला होइन। त्यो कम्युनिटी लेभलदेखि त्यो कुराहरू एसोसिएट भएर आउने कुरा हो। यहाँ त अहिले त मैले सर गोविन्द भाइसँग कुरा गर्दै जाँदाखेरि रियलाइज के गर्दै गयो भने त यहाँ अहिले भगवती क्लब छ, तर भगवती क्लबको तलपट्टि जुन चाहिने एस्पेक्टहरू छ नि, जुन जस्तो भर्खर भाइले भन्नुभयो नि बानिया, त्यो भगवती क्लबको लागि टिम प्रड्युस गर्ने सबै त्यो र त्यो फ्यान्स प्रड्युस गर्नुपर्ने कम्पोनेन्टहरू जुन छ नि सोसाइटीको, कम्युनिटीको, त्यो नै मरिसक्यो, त्यो नै छैन होइन।
ल्याक छैन।
अनि त्यो भएर त त्यसको त्यो जब मैले भने बुझ्नुभयो नि होइन, त्यो फिलिङ चाहिँ नभए पछाडि त्यो फ्यान्स क्रिएट गरेर त
मैले तपाईँलाई बुझाउन लागेको यति हो कि जस्तै अहिले हरेकमा एकाडेमी छ होइन। तपाईँको अहिले ए डिभिजनमा चाहिँ तपाईँको U16 U18 हुन्छ। मानौँ तपाईँको बच्चा, तपाईँको छोरा भगवती क्लबबाट चाहिँ अन्डर 16 खेल्छ, तपाईँ चियर अप गर्न जानुहुन्छ हुँदैन?
अभियसली जान्छु।
हो, त्यसको लागि त छोरालाई खेल्ने त बनाउनु पर्यो। हाम्रो यहाँको चाहिँ के भयो, हाम्रो यहाँको प्लेयरहरू जति तपाईँको टोखामा जति प्लेयर थियो नि, टोखामा टु मच प्लेयर थियो कि हामी खेल्ने बेलामा टोखामा अरूको प्लेयरै चाहिँदैन जसलाई चाहिँ। यहाँको अहिलेको काठमाडौँको बच्चाहरू चाहिँ के भयो भने बल खेल्न छोडिदियो दाइ, बलै खेल्दैन है। अब प्रब्लम त्यो पनि छ क्या, बल खेल्दैन हो, बल खेलेर के हुन्छ भन्छ क्या, के हुन्छ बल खेलेर के हुन्छ त?
किन खेल्दैन बल?
हो, तपाईँको उमेर सन्देर खेल्यो, तपाईँ घाइते भयो भने तपाईँको करियर सिद्धियो हो। तिनीहरूलाई अब जस्तै अबको सानो बच्चालाई हामीले बल, तिमीहरूले बल अहिले ट्रेनिङ गर्न आइरहेछ एज ए कोच, खेल्दा खेलेर के गर्ने त? त्यो नि एउटा क्वेसन हो नि त दाइ, खेलेर के गर्ने हो?
के हो?
खेलेर त यहाँ पुग्छ त देशको नाम यो गर्छ भन्यो भने देशको फुटबलको हालत यस्तो छ। हाम्रो पार्समा त राम्रो थियो नि त दाइ, हामी त खेलेर नि माथि पुग्यो भने त सबैले चिन्छ। तपाईँको नेम भन्ने कुरा तपाईँको कमाउनु धेरै गाह्रो छ दाइ।
इभन टोखाको फुटबल हुँदाखेरि ए डिभिजन लिगमा फुटबल खेल्दा, भगवती क्लबकोबाट फुटबल खेल्दाखेरि टोखाको मान्छे नेटिभ जान्छ कि जाँदैन? होइन, फ्यान्स चेन्ज गर्न टोखाकै मान्छे जान्छ कि जाँदैन?
अब यसो दाइ, टोखाको लगभग टोखा हामी टोखाबाट बी खेल्ने बेलामा टोखाको मान्छे जान्छ, तर लिमिटेड टोखै मात्र जान्छ।
कति मान्छे हुन्छ? 5,000 मान्छे जान्छ रङ्गशाला।
अब गेम त जम्मै इन्फर्म भएको हो, लगभग 50-60जना जाने त हो होइन, त्योभन्दा बढी त छैन, जाँदैन। किन गएन त भन्दाखेरि अहिले मैले तपाईँलाई भने प्रब्लम त्यही हो, एज अ लोकल प्लेयर छैन राइट।
चेयरअप कसलाई गर्ने? तपाईँको ठाउँलाई चेयरअप मान्छेले कमै गर्ने भयो क्या, आफ्नोपन खोज्ने भयो क्या मान्छेले। मैले बुझेपछि
आफ्नो पनि भएन।
आफ्नोपनै भयो। जस्तै तपाईँको भाइ तपाईँको भतिज कोही खेल्यो भने, जस्तै मै भनौँ न, मै खेलेको बेलामा तपाईँको ओसिस क्लबमा बान्डाको कति मान्छे गयो
म पनि गएको थिएँ।
होइन? सिर्किन दाइ ल अब अरू नरेश फुटबल भनेपछि मरिहाल्थ्यो भने मान्छे हो नि होइन? टुहाको गेम हेर्नु दाइ जान्छ त? जाँदैन नि। तर त्यही ठाउँमा चाहिँ बान्डाको भए त जान्थ्यो होला। एउटा एक किसिमको तपाईँको जस्तै अनिल खेलेको थियो, अनिल पाण्डे होइन, बान्डाको एक किसिमको सब मान्छे चाहिँ ऊ भनेर गएको त हो छैन। कस्तो हुन्छ त्यस्तो कुरा हुँदो रहेछ क्या दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरूलाई लाग्छ लाग्दैन थाहा छैन, मेरो बुझाइमा चाहिँ जस्तै एक क्लबबाट चाहिँ लोकल प्लेयर खेलेको छ भने उसको आमा बाउदेखि लिएर ए त्यो भतिज हाम्रो ठाउँको हो है, मान्छेलाई पहिचानको लागि भन्ने पनि जाँदो रहेछ। तर त्यो एकदम
भनेपछि यार कस्तो कस्तो मेजर कुराहरू चाहिँ लास्टमा मैले रियलाइज गर्दै गएँ कि हाम्रो सोसाइटीमा धेरै कुराहरू स्पोर्ट्स पनि स्पोर्ट्स है कस्तो म यही कुराहरू जहिले पनि गरिरहेको हुन्छ, जुन कम्युनिटी स्ट्रक्चर गर्दाखेरि नै हाम्रो बिग्रिसकेको छ कुरा होइन। अनि यो कम्युनिटीबाट एउटा नेबरहुडबाट नै कुरा बिग्रिसकेको रहेछ क्या, सबैभन्दा ठुलो कुरा।
हो।
अनि
तपाईँको फुटबलको मेन जग भने स्कुल हो,
यस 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 ओके,
जुन पनि गेमको क्या, मलाई त्यस्तो लाग्छ है। जस्तो तपाईँको अहिले मैले अस्ति पनि एक कुरा उठाइदिएको थिएँ, अन्डर 16 गेम भयो होइन, एक फेर नोटिस गरौँ, टुहा नगरपालिका भएको स्कुललाई नोटिस गरौँ, तेरो स्कुलमा कति प्लेयर छ, सबलाई बोलाउँ, सेलेक्सन गरौँ, आफ्नै बच्चा खेलाइदिउँ, नगरपालिकाभरिको बच्चा खेलाइदिउँ होइन। नगरपालिकाभरिको मात्र हाम्रो मात्र बच्चा खेलाइदिउँ भाइ, हामीलाई जित्नुपर्छ नि छैन होइन। गेम भनेको हार जित हुन्छ, जो ल्याएर आएर खेलाए पनि हार्न सक्छ, जो ल्याएर खेल्दा पनि जित्न सक्छ।
भाडामा ल्याएर नखेलाउँ।
नखेलाउने, हाम्रो यहाँकै खेलाउने होइन। यो वर्ष हार्यो, तिनीहरूको मनमा के हुन्छ, अर्को वर्ष त 18 हुन्छ फेरि, अहिले 16 त्यो बच्चा खेल्यो भने त 18को लागि त तयार गर्न सकिन्छ नि त होइन। आफ्नो ठाउँको चाहिँ बनाउँ भन्ने चाहना हो मेरो चाहिँ। त्यो गऱ्यो भने चाहिँ तपाईँको
सबै त्यो ठाउँबाट गयो भने ओभरअल लिग पनि राम्रो हुँदै जान्छ, सबै कुरा बल्ल रहेछ त।
त्यो हुने बित्तिकै तपाईँको के हुन्छ, अब हामीले 22जनामा त 22वटा घरको मान्छे जाँदाखेरि त केही नभए 100जना त गयो नि त
गयो।
होइन। त्यो किसिमले दर्शक पनि हुने, तपाईँको आफ्नोपन हुने, खेलाडी नमर्ने,
युरोपको फुटबल सस्टेन गरिरहेको र फ्लरिस गरिरहेको कारण पनि
यही त हो नि त। हेर्नु त, म्यान्चेस्टर सिटी, सिटी भनेको सहर हो, त्यो सहरको मान्छेहरू त्यो क्लब भने डाई हार्ड फ्यान हो। अन्ततिर उनीहरूले लुगा त लाउँदैन अरे, सिद्धिएन
है, त्यही भने, त्यही भने।
होइन। त्यही कुरा चाहिँ जस्तै अब हामीले हाम्रो त अहिले यतिखेरको लागि त हामीले उदाहरण लिँदा भगवती क्लबको हाम्रो ठाउँको होइन।
ओहो,
अब भगवती क्लबले के गर्नु सक्छ भने जस्तै उसकै अब एउटा ब्रान्ड बनाउन सक्छ, क्लबको जर्सी बेच्न सक्छ होइन।
मर्चेन्डाइजहरू।
यस्तो कुराहरू चाहिँ उनीहरूले सोच्नु पऱ्यो आफ्नो ठाउँको लागि। त्यो जुन बेसिक लेभलको कुरा हुन्छ नि, सबै प्लेयर भन्नु खोजेको होइन, कति प्लेयर त तपाईँको उत्पादन गर्न सक्यो नि त। आफ्नो ठाउँको हुने बित्तिकै त तपाईँको उसले पनि प्रोफेसनल।
हाम्रो अब मैले यसमा जोडी पनि हालेँ, इभन स्थानीय सरकारले पनि 1 करोड रुपियाँ पैसा दिएको क्या अरे त्यो क्लबलाई भनी सुनेको है। सबै अरू वडाहरूले पनि कसले के कसले के दिँदैखेरि त्यति गर्दाखेरि पनि ऊ आज अझै पनि कम्युनिटी लेभलमा आउनै सकेका छैन भने पछाडि यो दोष चाहिँ पिपल, अब जस्तो म्यानेजमेन्ट पिपल हुन्छ नि त्यहाँ जसले चलाइरहेछ क्लब, उसको भिजन पनि छैन जस्तो लाग्यो।
मैले नि सुने हो,
उसले कसरी चाहिँ त्यसलाई मैले ओभरअल मेरो एउटा होल कम्युनिटी रिप्रेजेन्ट गर्न सक्छु, एउटा होल हुन्छ नि नगरपालिकालाई रिप्रेजेन्ट गरेर ए डिभिजन लिगमा लिएर जान सक्छु भन्ने सोच पनि भएन। ओभरअल धेरैवटा एस्पेक्ट छ जस्तो लाग्यो, किनकि मैले आजको दिनसम्म पनि यही पैसा दिएको भन्ने कुरा सुनेको, मलाई थाहा छैन कि आजको दिनसम्म पनि उसले मेरो घरमा सोध्यो भने भगवती क्लब एक्जिस्ट गर्छ भनेर सोध्यो भने थाहा छ कसैले गर्दैन। मैले एक्जिस्ट, मेरो लागि नै नन एक्जिस्टेन्स हो नि त उसको। सो ओके, लोकल लेभलकोदेखि चाहिँ यो प्रब्लम चाहिँ यहाँ रहेछ। अनि what about एन्फामा भनेपछि पोलिटिक्स चाहिँ व्यक्ति हाबी भएको हो, राजनीतिक दल हाबी भएको होइन।
होइन, राजनीतिक दल आयो सबै दलको छ त।
ओके, व्यक्ति कहिले जो व्यक्ति आउँछ तर व्यक्ति सधैँ हाबी हुने रहेछ होइन, किनकि त्यो कल्चरै त्यहाँ
यस्तै टाइपको भयो कि पहिलादेखि नै। जस्तो तपाईँको मानौँ कि होइन, बोल्नु र गर्नु फरक छ नि त दाइ होइन। जस्तै त्यो ठाउँमा पुगेपछि सायद म पुगेँ भने पनि त्यस्तै हुन्छ होला क्या
लोभ आइहाल्ने हो।
होइन। अब त्यो यस्तो नि मान्छे होइन, मान्छेको सबभन्दा ठुलो कमजोरी भन्ने नै त्यही हो क्या, लोभ हो क्या,
ओके,
हो कि ल भन्नु न। जस्तै मैले तपाईँसँग चाहिँ मैले बोलिनँ भने मलाई फाइदा हुन्छ, तपाईँले भनेको कुरामा मैले टाउको मात्र हल्लाएँ भने मलाई फाइदा हुन्छ, म टाउको मात्र हल्लाउने पऱ्यो मान्छे।
भनेपछि हामी लोभी भएरै हो यस पापी।
त्यो यो नेतृत्वलाई मात्र गलत दिएर हुँदैन क्या दाइ, त्यहाँ आवाज उठाउने मान्छे हुनु पऱ्यो नि त। तर त्यो उठाउन नसक्नुको कारण के हो भने लोभ हो क्या। लोभ फेरि सबैसँग हुन्छ दाइ, त्यो जसले जति नै घमण्ड गरे पनि।
त्यो लोभको जरा चाहिँ मैले यो सबै एभ्रिथिङ एभ्री सेक्टरमा यो कुरा सुन्छु। म आफै भिडियो बनाउँदा नि भन्छु नि, हामी लोभी पापी नै, लोभी छौँ, लोभी छौँ।
हजुर
यो लोभको मेन रिजन चाहिँ के हो भन्दाखेरि के हो खासमा? मेरो
एडजस्ट दाइ, एडजस्ट। समाजमा चाहिँ एडजस्ट गर्नलाई लोभी हुनुपर्ने
तैँले चाहिँ मलाई चाहिँ पैसा हो, पैसा हो, पैसा एउटा फ्याक्टर हो जस्तो लाग्यो।
यो नि दाइ।
हाम्रो नेपाली समाज चाहिँ अझै पनि एकदमै गरिब छ जस्तो लाग्छ क्या।
छैन मैले भन्न, मैले ल मानौँ मैले ब्याड ब्याड बोलेँ होइन, मैले भोलि मलाई ल मैले स्कुलको विषयमा बोलेँ, स्कुलले मलाई निकालिदिने पैसा म के खाने त, के खाने ल भन्नु होइन।
अनि होइन, मैले त्यो मात्रै
त्यो मात्र होइन नि क्या, सेक्टरै त्यस्तै छ कि हरेक सेक्टरमा।
भने हामी यहाँ कसैको क्रिटिसिजम सुन्न पनि चाहँदैनौँ।
उनीहरूले अनि हो सब ठ्याक्कै।
पुरै केपी पारा
जस तपाईँ म तपाईँकोबाट चाहिँ तपाईँले भनेको कुरा अब गल्ती छ होइन, मैले गल्ती भनेँ भने यसले मेरो विपक्षी बोल्यो, यसलाई निकाल्ने
हालिहाल्यो।
खट हान्ने
त्यो हाम्रो कल्चरै रङ कल्चर, डेमोक्रेसी नै हामी डेमोक्रेटिक डेमोक्रेटिक भन्छौँ सबै कुरामा, हाम्रोमा डेमोक्रेसी नै छैन होइन।
भयो क्या। छैन।
सो ल अब एउटा यो फुटबल अलि ऊ पनि भयो, पर्सनल लाइफतिर जाउँ। कति वर्ष हुनुभयो गोविन्द भाइ?
म ठ्याक्कै 37 वर्ष भयो दाइ,
है वाउ,
37 वर्ष, 45 साल।
35 वर्ष भयो। सही हो, सही हो। बिहा गर्नुभयो?
छैन नि दाइ।
छैन? किन नगरे त? के हो यस्तो नगरिकन बस्ने हो कि?
अब यस्तो दाइ, बिहे भने
37 वर्ष कि?
बिहे भनेर जुर्न पर्ने रहेछ दाइ होइन। अब पहिला चाहिँ के लाग्थ्यो भने कमाएर बिहे गर्छु भन्ने लाग्थ्यो दाइ, यो कुरा पनि मैले एकदम तपाईँलाई नढाँटी भनेको होइन। अब टाइम बित्दै गएपछि त्यो एक किसिमको कस्तो हुँदै गयो भने भोलि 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 भन्दा भन्दा भोलि नै नआउने भयो क्या। टाइम त्यसरी गएको पत्तै भएन दाइ है, कति चाँडै गयो गयो कि। त्यही भएर मनमा चाहिँ लाग्छ ढिला भइसक्यो मैले बिहे गर्नुपर्ने भनेर होइन। कुराकानी अझै मिलिरहनै छैन, तर एज सुन एज पोसिबल म चाँडै नै गर्छु होला दाइ।
सोध्न मिल्ने हो नमिल्ने हो, महिनाको कति जति कमाउनुहुन्छ अहिले?
अब नर्मल्ली अब मैले पसल बाहेक मेरो स्यालेरी मात्र भन्दा पनि मैले 60-70 हजार।
पुग्छ त्यति पैसाले?
अब यस्तो दाइ, मलाई चाहिँ अहिलेसम्म चाहिँ मलाई चाहिँ पुगिरहेको छ दाइ। मेरो चाहिँ कस्तो सोच छ भने मेरो सोच अरूभन्दा अलिकति फरक छ दाइ होइन। मलाई खासै देखाउनु मन लाग्दैन, मलाई त्यो केही मतलब पनि छैन, कसले के भन्छ भने पनि लाग्दैन दाइ। म बिहेमा गयो भने पनि ट्र्याकमा हिँडिदिन्छु क्या। अब मान्छेले त सोध्दा यसको केही नगरेर लाएर आएन सोच्दा होइन, तर मलाई त्यस्तो केही पनि लाग्दैन होइन। मेरो इच्छा चाहिँ के छ भने मान्छेले मलाई सकेसम्म नहेपोस्, बास त्यति भए पुग्छ।
होइन, मैले भनेको त्यो पार्ट र यो पार्ट 70,000ले महिनाको 70,000
अहिलेसम्म त पुगिरहेको छ दाइ, किनभने मेरो घरमा 3जना भयो हामी, बाबा मम्मी म। मेरो आउट खर्च केही छैन क्या दाइ, मेरो भाडा तिर्नु पर्दैन, मेरो घरै हो होइन, अरू खर्च केही पनि छैन नि त दाइ, त्यही खानै मात्र खर्च हो नि त। अरू त अब म यस्तो बाहिरतिर पनि खासै त्यस्तो
सेभिङ्स पनि छ भाइसँग भनेपछि।
अब त्यही हो दाइ। अब मेरो त्यस्तो मेरो त सेभिङ भन्दा नि मैले फ्युचरको लागि त आफ्नो सोचबाट बनाउने, मैले आफ्नो म मरिहालेँ भने नि मेरो फ्यामिलीलाई चाहिँ गाह्रो हुँदैन, त्यसरी चाहिँ गएको छु दाइ म।
सो तपाईँलाई के लाग्छ, जुन पैसा तपाईँले कमाइरहनु भएको छ त्यति नै पैसा नेपालमा अरू फुटबल प्लेयरले कमाइरहँदाखेरि पुग्छ कि पुग्दैन?
अब यस्तो छ दाइ, यसमा चाहिँ म तपाईँ एउटा तपाईँले चिनेको मान्छे एउटा घटना जोडिदिन्छु होइन। हाम्रो अनिस भाइ भन्ने, अनिस श्रेष्ठ भन्ने, हामी भान्जा भान्जा भन्थ्यौँ होइन, एज अ गुड प्लेयर हो क्या दाइ।
म चाहिँ के भन्छु भने मभन्दा पनि भान्जा राम्रो हो जस्तो लाग्थ्यो मलाई होइन। उसले र म अब मानौँ भ्याली बाहिर खेल्न गएँ, बराबर पैसा जाँदाखेरि मैले उसको गाडी भाडा हालिदिनु पर्ने केस आउँथ्यो,
खर्च गरेर।
उसले खर्च गरेर क्या। अब यो चाहिँ मेरो चाहिँ मेन्टालिटी पहिल्यै नै के थियो भने म चाहिँ कमाएँ भने जोगाउनु पर्छ भन्ने टाइपको मान्छे क्या दाइ। पहिलादेखि नै खर्च पहिला चाहिँ जोगाएर चाहिँ खर्च गर्ने टाइपको मान्छे हो क्या। अरू चाहिँ खर्च गरेर बच्यो भने चाहिँ जोगाउने हुन्छ, म चाहिँ यति चाहिँ जोगाउनु पर्छ अनि मात्र खर्च गर्ने, मेरो लिमिटै त्यसरी नै जान्छ कि जहिले पनि पहिला। त्यो भएर चाहिँ मेरो चाहिँ ध्यानै तपाईँको बिजनेसतिर हो क्या पहिलेदेखि नै। गर्नु त मैले फुटसल पनि खोलेँ दाइ आफ्नै होइन, त्यसबाट पनि मलाई नाफा त भएन। लगानी त मैले धेरै ठाउँमा सेक्टरमा गरेको छु, तर फल चाहिँ कहीँबाट पनि आएको छैन दाइ होइन। त्यो पछि आउला, त्यही भएर थोरै थोरै भए पनि मेरो सोचेको छ भने थोरै थोरै भए पनि रोप्यो भने चाहिँ फल्ने सम्भावना हुन्छ क्या दाइ। पछि भए पनि फल्न चाहिँ फल्छ क्या कुनै न कुनै बेला भनेर चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यसै गएर चाहिँ अरूको सोच चाहिँ अब के छ थाहा भएन, एकैचोटि धेरै लगानी गरौँ भन्ने होला, मेरो चाहिँ त्यस्तो छैन दाइ। म चाहिँ सानो सानोबाट बिस्तारै बिस्तारै स्टेप वाइज चाहिँ माथि जाउँ भन्ने त्यो सोचले चाहिँ चलिरहेको छ क्या दाइ।
सही हो। ल, अब यसमा एउटा समसामयिक कुरा, अहिले चलिरहेको कुरा पनि जोडिहाल्छु। भर्खरै नेपालमा ठुलो क्रान्ति भयो, जेनजी लेड क्रान्ति भयो, कसरी लिनुहुन्छ त्यसलाई तपाईँले?
हजुर। अब यो जेनजी क्रान्ति चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा होइन, यो जेनजी नि युवाले मात्र गरेर क्रान्ति चाहिँ होइन है, मेरो आफ्नो बुझाइमा चाहिँ। यसमा त जसले जे भने पनि तपाईँको छ नि एकले अर्कालाई त्यो जुन रिसिभी टाइपको हुन्छ नि त्यसलाई पोख्ने भाँडो बनाइदियो क्या। खास जेनजीले एक किसिमको तपाईँको अलर्ट मात्र गर्नु खोजेको थियो होइन, एक किसिमको म्यासेज दिनु खोजेको थियो कि हामीले चाहिँ यस्तो टाइपको करप्सनवालालाई चाहिँ हटाउनु पर्छ भने एक किसिमको म्यासेज मात्र दिनु खोजेको हो नि त। तर रूप चाहिँ विध्वंस लियो क्या।
किन त्यस्तो भयो त खास?
होइन, यो त मैले तपाईँलाई भनेँ त, तपाईँसँग म खुसी छैन, मसँग अर्को खुसी छैन भने अहिले हो मेरो बेला, मैले त्योसँग रिसिपीको त्यो बदला रिभेन्स लिने बेला अहिले हो गरिदियो कि सबैले। मलाई त यसो लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ होइन। जस्तो नत्र भने ओडा चलाउनुको कारण के हो त? ओडाले भनेको त के होइन त दाइ। मेन हाम्रो नेपालमा मैले बुझेको त, मैले भोगेअनुसार, मैले थाहा पाएअनुसार पोलिटिक्सभन्दा पनि डेन्जर त कर्मचारी हो दाइ।
ओके।
मलाई लागेको चाहिँ। किनभने नि तपाईँको नेतालाई त लगभग लगभग चलाउने सबैजना कर्मचारी नै हो। त्यसको त्यो सोचले चलाउने, त्यो जो मान्छे चाहिँ पढेछ त्यसले चलाउने हो क्या।
सो फुटबलमा तिमी इन्भल्भ भइरहँदाखेरि तिमी करप्सनसँग, नेपालको करप्सनसँग कतिको फेस गर्छौ?
हजुर।
लाइक स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म कतिको फेस गर्छौ?
यस्तो दाइ, त्यो हुन्छ दाइ, त्यो छ दाइ होइन।
डाइरेक्टली फेस गरेको त्यो कुन कुन मोमेन्टमा फेस हुन्छ जस्तो लाग्छ? एक्जाम्पल।
हरेक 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 सेक्टरमा हुन्छ दाइ।
कसरी कसरी? अरे फुटबलमा?
फुटबलमै भने जस्तै तपाईँको सेलेक्सन भयो, त्यसमै जस्तै मान्नु तपाईँमा एउटै एउटै लेभल छ, कसलाई छान्ने त?
कसरी करप्सन कसरी हुन्छ? पछि डाइरेक्ट पैसा लिने हो।
अब के भन्ने?
अनि अब यो त फुटबलको सिलेक्सन, जस्तो ओडादेखि राष्ट्रिय स्तरसम्म मैले भर्खरै जोडिहालेँ, अस्ति जेनजीको विद्रोह होइन, क्रान्ति, र ओडादेखि स्थानीय सरकारदेखि राष्ट्रिय सरकारसम्म, सङ्घीय राष्ट्रिय सरकारसम्म तपाईँ एउटा लोकल लेभलमा खेलिरहनु भएको फुटबल प्लेयर होइन, तपाईँले बी डिभिजन लिगसम्म खेल्नुभयो, अनि तपाईँ अहिले कोचको काम गर्दै हुनुहुन्छ र अहिले करेन्टली तपाईँ स्कुलको स्टुडेन्ट्सहरूलाई ट्रेनिङ पनि गराउनुहुन्छ, प्लस तपाईँको एउटा स्पोर्ट्स पसल छ र एउटा फुटसलमा लगानी छ। यसमा एकाडेमी चलाइरहनु भएको छ।
तपाईँ एकाडेमी चलाइरहेको छु,
तपाईँ यो सबै सरकारहरूसँग त तपाईँको प्रत्यक्ष न अप्रत्यक्ष काहीँ न काहीँ ठोकिरहन रहँदाखेरि तपाईँले करप्सन कति टाइम फेस गर्नुभएको छ त? लाइक मलाई ओडादेखि दिन सक्नुहुन्छ भने अझै बेटर।
अब यस्तो अब वडामा त अब हामीले खास ट्याक्समा त दिने हो दाइ होइन। अब ट्याक्स दिने बेलामा पनि अब यो तपाईँको फाइलिङ मिलेन भन्छ, कहिले के मिलेन भन्छ। त्यसमा पनि तपाईँको अब स्पेसली एउटा मान्छेलाई भन्यो भने त्यति गरेर लिएर आइदिन्छ नि त, त्यो पनि करप्सनै हो होइन। सिधा कुरा भन्ने हो।
आफै भएर तपाईँको काम भएन।
भएन, म गयो भने मेरो कामै हुँदैन, यसमा कुनै डाउटै छैन दाइ होइन। जस्तै अब नगरपालिकै कुरा गर्दाखेरि पनि म मान्छे नाम तोकेर भनिदिन्थेँ होइन।
होइन, नाम अहिलेलाई नतोकौँ।
होइन, कतिसम्म गाह्रो परेको छ भन्ने कुरा थाहा छ दाइ। घरै भत्केको बेला, भूकम्पकै बेलामा मलाई कति गाह्रो परेको थियो। जस्तै त्यो बेलामा त तपाईँको नक्सा पास नगरिकन घर बनाउने बेलामा त त्यो राहत नदिने भनेको थियो नि दाइ, याद गर्नु भएको छ। भूकम्पले घर भत्किएपछि त्यो घर भत्काउने बेलामा त नक्सा पास गर्नु पऱ्यो होइन। नक्सा पास गर्ने बेलामा त इन्जिनियरले नक्सा पास गरिदिनु पऱ्यो नि त होइन। उनीहरूले नक्सा पासै नगरिदिने,
पैसा खानलाई है। भुइँचालोको बेलामा त्यस्तो मानवीय बेलामा पनि त्यस्तो अमानवीय देखायो है।
क्षति भएको है भने मतलब मैले भन्नु खोजेँ जस्ट इक्जाम्पलमा त
त्यो फुटबल रिलेटेड चाहिँ केही त्यस्तो जस्तो वडामा तपाईँले व्यवसाय दर्ता गर्न खोज्दाखेरि या ट्याक्स तिर्न खोज्दाखेरि तपाईँले सिधा आफ्नो काम आफै गर्न सक्नु भएन।
म यस
एउटा करप्सनको पार्ट तपाईँले वडामा लिङ्क भएको कोही मान्छेलाई लगाउनु पर्ने भयो।
एउटा
That's a part of corruption. अब जस्तो त्यहाँबाट तपाईँ नगर स्तरमा जानुभयो, मलाई लाग्छ तपाईँ गेम्सहरू पनि नगरपालिका यता बजेट यताउतामा गेम्सहरू पनि खेलाउनुहुन्छ, यो गर्नुहुन्छ। So how do you feel that? तर तपाईँ त्यहाँ कहीँ करप्सनमा ठोकिरहनु भएको छ? कस्तो खालको एउटा फिजिकल पैसा दिने करप्सन या अरू केही छ?
अब यस्तो छ दाइ, त्यो दियो भने चाँडै हुन्छ, दिएन भने ढिला हुन्छ। अब मैले चाहिँ तिरिनँ दाइ, नतिरेको कुरा त ढाँट्नु हुँदैन होइन। नगरपालिकाको केसमा चाहिँ म तपाईँलाई जस एक दिनमा हुने कामलाई म बरु त्यहाँ 15 दिन धाएँ होइन।
That's also a part of corruption.
होइन, म 15 दिन धाएँ तर मैले त्यहाँ केही नतिरिकन गरेँ दाइ। यो कुरा चाहिँ एकदम फ्याक्ट हो। यो भएन भने पठाउँथेँ म, फेरि भोलिपल्ट ल्याउँथेँ। तर गाह्रो कस्तो छ भने काम गर्न एकदमै गाह्रो छ दाइ। जस्तो तपाईँको मैले फाइल तपाईँलाई बुझाइसकेपछि फाइलमा के छ के कमजोरी छ उसले मलाई एकैचोटि भनिदिनुपर्छ नि त। आज मैले लिएर गएँ एउटा भएन भन्छ, त्यो लिएर गयो भोलि गएपछि फेरि अर्को भएन भन्छ होइन।
उसकै बजेटमा उसकै कार्यक्रम गरिदिनु
होइन, सबै कुरा डकुमेन्ट पुरै लाँदाखेरि नि हेर्दैन किन यो छ त भनेर सोध्छ क्या।
उसैले गर भन्छ।
एटलिस्ट उसो चेक गर्ने काम हो नि त होइन। यस्तो त प्रब्लम धेरै छ, त्यही भएर मैले भनेँ नि तपाईँलाई कर्मचारीले चलायो क्या।
ल अब अर्को एउटा कुरा, यो लाइफमा तपाईँ 37 इयर्स हुनुभयो, 37 वर्ष, कहीँ डाइरेक्टली पैसा दिने करप्सनमा फेस गर्नुभएको छ?
मैले त्यो घरको केसमा चाहिँ भएको छ। म
ओके, त्यो बाहेक अरू
अरू चाहिँ मेरो खासै त्यस्तो छैन दाइ।
त्यस्तो छैन। अब म तपाईँलाई
मसँग माग्न चाहिँ मागेको थियो होइन, तर म दिने भए म खेल्दिनँ है भने, मैले सिधै खेल्दिनँ भने त्यो भइसक्यो नि त त्यो।
के अनि अब यही जेनजी क्रान्तिसँग जोडेँ म यो तपाईँलाई यो सबै कुरा गरिसके पछाडि तपाईँले भन्नुभएको चाहिँ यो दुश्मनी साटेको कुरा र यो वडादेखि राष्ट्रिय स्तरसम्मको चाहिँ जुन हामीले फेस गरेको आक्रोश पोखिएको होइन अस्ति,
हो, त्यही हो मेन भने त्यो
दुश्मनी मात्र होइन कि यो आक्रोश पोखिएको जस्तो लाग्दैन तपाईँलाई? यो चाहिँ हो मैले भने नि तपाईँले फेस गर्नुभएको जुन आक्रोश थियो नि त्यो एउटा पोइन्टमा गइसकेपछि एउटा भुल्लानो जस्तो ब्लास्ट हुनलाई ठाउँ थियो नि, त्यो सबै जोडिएर अहिले मान्छेले चाहिँ विभिन्न रूप बहाना बनाइरहेका छ, आफ्नो आफ्नो पर्सेप्सन दिइरहेको छन् होइन। तर मैले सबै भाइसँग भर्खर मैले गोविन्द भाइसँग कुरा गर्दै जाँदाखेरि पनि मैले भने हामी वडादेखि नगरसम्म, राष्ट्रिय सरकारसम्म, नगरपालिका हरेक मोमेन्टमा हामी ठोकिँदै ठोकिँदै गएको, त्यो हामीभित्र जम्दै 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 गएको। एक्कासी मान्छेले पुलिस चौकी किन जल्यो, ए विदेशी हस्तक्षेप, वडा किन जल्यो, र मेयरको घर किन जल्यो, नेताको घर, त्यो सबै कुरा डिजाइन हो यो भन्छ नि।
एक किसिमको फ्रस्ट्रेसन हो।
फ्रस्ट्रेसन र आक्रोश जुन एउटा एनर्जी चाहिँ त्यो अकुमुलेट हुँदै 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 गएर प्याङ पड्केको हो कि होइन। जस्तो भाइले भन्नु भने भाइको मलाई थाहा थिएन अहिलेसम्म होइन, भुइँचालो जाँदाखेरिको त्यस्तो मोमेन्ट अफ टाइममा I'm so sorry मैले I couldn't help you at that time होइन, तर त्यस्तो क्षणमा पनि कस्तो मन होला क्या त्यो जसले पैसा पायो भर भट्किरहेछ पैसाले, कत्रो मन क्या कस्तो त्यो होइन, त्यो कहाँबाट आउँछ त्यस्तो कत्रो
गाह्रै छ दाइ।
होइन। अनि वाउ ठिक छ। एनिवे फुटबलमै फर्केर जाउँ। विदेश जाने प्लान त छैन तपाईँको?
अब मेरो चाहिँ छैन दाइ, मेरो खास पहिलादेखि नै विदेश जाने प्लानै नै होइन। मेरो चाहिँ बाबा मम्मी एकदम अलिक बुढो हुनुहुन्छ नि त, मेरो मेन कारण चाहिँ त्यही नै हो मेन होइन। तर अफर नै आएन, त्यो साथीले भन्यो भने थियो। मेरो एउटा साथी थियो कि एफसी मनमायाज्यूको अध्यक्ष, ऊ चाहिँ अहिले पोर्चुगल छ होइन। उसले मलाई त्यो बेला पनि भनेको थियो, तपाईँ आउनु, तपाईँसँग लाइसेन्स पनि छ, यहाँ सजिलो पनि हुन्छ होइन, फुटबल कोच गर्नलाई पनि सजिलो हुन्छ। हाम्रो चाहिँ तपाईँको हो रिलेटिभवाला हो
क्या है। यो कोच कुन के कोचको के कस्तो छ प्लिज त्यो गाइड्सहरू।
त्यो कारणले गर्दाखेरि चाहिँ राम्रै हुन्छ आउनुहोस् भनेर भन्नुभएको थियो। अब मेरो बाबु मम्मी अलिकति बुढो भएको कारणले गर्दाखेरि अब सबै कुरा पाइन्छ, बुवा मम्मी पाइँदैन होइन। अब बुवा मम्मी मात्रै हेरेर करियरै डामाडोल गर्ने भएन, मेरो करियरै फुटबलमा बनिसक्यो होइन। म चाहिँ यस्तो छु कि मेरोमा यो स्थानमा म आउनु भनेको म चाहिँ एकदम गुड हो दाइ है। मलाई मेरो लागि अचिभै हो क्या मेरो लागि चाहिँ, किनभने मसँग खेलेको प्रायः प्लेयर सबै विदेश, कोही विदेश कहीँ कहीँ के गर्दैछन् होइन। म एज अ फुटबलमै म गरिरहेको छु नि त अझैसम्म भने। अब मलाई फुटबलले नै दिइरहेको छ कि अहिले सबै कुरा, खान लाउन घुम्न होइन, अब सबै कुरा फुटबलले दिएछ नि त मलाई। त्यही भएर म फुटबल छोडेर खासै जान चाहिँ जाँदैन दाइ। फुटबल नेपाली फुटबल तपाईँको माथिल्लो लेभलको ध्वस्त भए पनि त्यसलाई हामीले बिस्तारै सुधार्दै जानुपर्छ। कुनै न कुनै बेला त एकजना एकजना त जङ्गबहादुर जस्ता होला नि त दाइ, फुटबलमा पनि होइन। केही गरौँ भन्ने मान्छे आयो भने त बेस लेभलको मान्छेहरूलाई त सपोर्टिभ हुन्छ नि त दाइ होइन। तपाईँको चेन्ज हुनु धेरै टाइम लाग्दैन नि दाइ।
लाग्दैन।
मलाई के लाग्छ भने तपाईँको 5-7 वर्षमा तपाईँको ह्युज चेन्ज आउनु सक्छ क्या, किन तपाईँको बेसिक लेभलको ट्रेनिङ मजाले भइ नै रहेछ कि अहिले।
चलिरहेछ, खालि नै स्ट्रक्चर चाहिँ छैन।
जस्तै तपाईँको अहिले गभर्मेन्टले दिने स्ट्रक्चर चाहिँ चेन्ज छैन कि, जस्तै तपाईँको सेलेक्सन पोलिसीदेखि लिएर गएर हरेक कुरामा चाहिँ तपाईँको एकदम फेयरली गर्न थाल्यो भने होइन, अहिले त मान्छेले ल तैँले भने हुँदैन मैले भने हुँदैन होइन, जो क्यापेबल छ त्यहाँ बसेर चाहिँ 20 जना कोचलाई चाहिँ ट्याग राखेर चाहिँ ल सिलेक्सन गर्ने भन्यो भने तपाईँको रिजल्ट आउँछ नि त दाइ। किनभने नि अहिले 4 जना छानेछ र 4 जना मिल्न सकिन्छ, 20 जना भएपछि त मनभेद आइहाल्छ नि दाइ। मैले तपाईँलाई हेर्ने दृष्टिकोण र त्यसले मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ नि त। फेरि एभ्री कोचको एभ्री मुभमेन्टमा हुन्छ आफ्नै सोच हुन्छ कि दाइ। जस्तै म मेरो सोच कस्तो छ भने मलाई चाहिँ कुनै बच्चाले चाहिँ अब सिड गरेर खेलेको मन पर्न सक्छ, कुनै कोचलाई चाहिँ त्यो नमन अर्को मन पर्न सक्छ होइन। हरेकबाट हामीले त छानेर लिएर आउँछौँ नि त। अनि त्यहाँ फाइट गराइसकेपछि त केही राम्रै निस्किन्छ क्या दाइ, जसले जे भने पनि राम्रै निस्किन्छ। त्यो कारणले गर्दाखेरि हुनसक्छ पछिल्लो चरणमा चाहिँ कोचिङ लाइफले पनि होइन धेरै नै राम्रै हुन्छ। मलाई चाहिँ राम्रै गरिरहेको छ दाइ।
सो अहिले कुन कोचको के कोचको पनि लेभल छ केही?
छ दाइ।
लाइक
हाम्रो चाहिँ कम्युनिटी कोच भनेर भन्छ, त्यो चाहिँ जुन अहिले पहिला मैले चाहिँ गर्नु परेन, हाम्रो पालामा चाहिँ डाइरेक्ट सिबिए थियो होइन, अहिले चाहिँ कम्युनिटी कोच भनेर गराउँछ 4 डेको। त्यसमा चाहिँ तपाईँको बेसिक लेभलको बल कसरी टच गर्ने, बल कसरी हान्ने, जस्तै तपाईँको एक किसिमको उनीहरूलाई चाहिँ के छ भने फुटबल सँगसँगै चाहिँ ग्रुपिजम कसरी गर्ने, ग्रुप अब लिड कसरी गर्ने होइन, लिडरसिप कसरी गर्ने, अब खेले बापत के हुन्छ, त्यो किसिमको एक किसिमको मोटिभेसन टाइपको क्लासहरू हुन्छ तिनीहरू 4 दिनको होइन। त्यो चाहिँ तपाईँको लगभग लगभग कम्युनिटीको चाहिँ लगभग होल पास जस्तो लाग्छ मलाई होइन, सबैलाई पास गरिदिने हिसाब हुन्छ। त्यसपछि सी हुन्छ। अब त्यो सीमा चाहिँ तपाईँको त्यो हामीले जुन ट्रेनिङ गराउने बेलामा एउटा तपाईँको हामीले होमवर्क गर्नुपर्छ क्या, जस्तै प्लान गर्नु पऱ्यो नि त भोलि मैले के सिकाउने त, त्यो प्लानिङहरूको विषयमा सिकाउनु सीमा चाहिँ जस्तै त्यो 7 दिनको गऱ्यो हामीले चाहिँ होइन, त्यसमा चाहिँ प्लानिङ हुन्छ।
कोर्स।
जस्तै म भोलि के गर्ने, ट्रेनिङ गरिसकेपछि के गर्ने, 10 मिनट ट्रेनिङ गरायो यो गरायो, त्यो पछि के गर्ने, स्ट्रेचिङ गरेपछि के गर्ने, बल खेलिसकेपछि के गर्ने, गेम सिद्धिएपछि के गर्ने होइन, त्यो कुराहरू सिकाउने कामहरूमा चाहिँ सीमा गराउँछ बलको हरेक कुराहरू सिकाउँछ। त्यसपछि बी पुगेपछि चाहिँ जस्तै तपाईँको म्याच एनालाइसिसहरू, जुन हामीले गेम हेर्छौँ, गेम हेरेर के कारणले गेम हारियो त होइन, त्यो हाम्रो मैले बी गर्ने बेलामा चाहिँ तपाईँको हामी
कति दिनको कोर्स हुन्छ या
15 दिनको, तर हाम्रो चाहिँ त्यो लकडाउन
क्राइटेरिया पनि हुन्छ अरू?
त्यसमा यस्तो हुन्छ दाइ, सी पास भएको 2 वर्ष कटेको हुनु पऱ्यो होइन। अनि अरू त लगभग पहिला हाम्रो डकुमेन्ट फर्स्ट गइसकेको हुन्छ नि त सबै, तपाईँको सी गर्ने बेला डकुमेन्ट त्यहाँ बसिसकेको हुन्छ, एन्फामा तपाईँको त्यो डकुमेन्ट बसि नै रहेको हुन्छ है हाम्रो। अनि त्यो भइसकेपछि अनि त्यहाँ चाहिँ हाम्रो के हुन्छ भने फुटबललाई हामीले रिलेटेड छ कि छैन हेरिदिन्छ। रिलेटेड भएन भने चाहिँ अब भन्न चाहिँ त्यस्तो भनेको थियो, अब हुन चाहिँ त्यो हुने हो कि थाहा छैन। त्यस फुटबलभन्दा बाहिर गयो भने चाहिँ तपाईँहरूको लाइसेन्स चाहिँ खारेज हुन्छ भनेर भन्थ्यो होइन।
के
अनि हामीले त अब त्यही फिल्डमै काम गरिरहेको भएर चाहिँ अब त्यस्तो कुरा के भने तर बी लाइसेन्समा चाहिँ तपाईँको म्याच एनालाइसिसको कुराहरू, टेक्निकल कुराहरू बढी हुन्छ।
अनि यो ए लाइसेन्स चाहिँ?
अब त्योभन्दा पछाडि ए लाइसेन्स होइन, ए लाइसेन्स भएपछि चाहिँ तपाईँको हाम्रो जुन ए डिभिजन क्लबहरू हुन्छ नि, त्यो क्लबहरूमा चाहिँ कोच गर्न पाउने होइन।
ए लाइसेन्स चाहिँ को क्राइटेरिया चाहिँ के हुन्छ?
त्यो ए लाइसेन्समा चाहिँ तपाईँको अब होल्ड, अब हामीले अहिलेसम्म गरेको जुन गऱ्यो नि सिबी गऱ्यो, त्यसको लागि नै मोडिफाई गरेर बनाएको हुन्छ।
के ओके।
त्यो चाहिँ हामीले अब मैले चाहिँ गरेको छैन नि त होइन,
त्यति धेरै थाहा छैन भनेपछि।
मेरो पालो आएको छैन।
ए, त्यो टाइम पनि पुग्नुपर्छ।
टाइम पनि पुग्नु पऱ्यो। अनि
यो लाइसेन्स चाहिँ ग्लोबल रेकग्निसन हुन्छ कि फेरि उता गएर सिधै लाइसेन्स दिनु पर्ने?
यस्तो दाइ, हाम्रो चाहिँ एएफसीबाट हो होइन, एसियन फुटबल होइन, हो त्यहाँबाट हो हाम्रो चाहिँ सिबी नै।
एसियन फुटबल फेडरेसन
अब अहिले पछिल्लो चरणमा चाहिँ नेपालले आफै गराउन गराइरहेछ होइन।
खोजिरहेको छ। के
अब त्यो चाहिँ मलाई त्यो ऊ भएन, हाम्रो चाहिँ एसियाभरि जता जानु नि पायो।
ए, भनेपछि त्यहाँ गएर कुनै अर्को लाइसेन्स लिनुपर्ने जरुरत छैन।
परेन, तपाईँ क्यापेबल छ भने तपाईँले जहाँ गएर पनि ट्रेनिङ गराउनु पायो, क्यापेबल चाहिँ हुनु पऱ्यो तपाईँ होइन।
सो कस्ट चाहिँ कति जति लाग्छ यो लाइसेन्सहरू अक्वायर गर्नलाई?
अब यसो दाइ, अब अहिले अब हामीले नेपालमा गर्ने बेला त हाम्रो कस्ट एकदम कम हो दाइ होइन। हाम्रो चाहिँ पहिला हामीले सी गर्ने बेला चाहिँ हामीले 3000 रुपियाँ तिरेको, त्यसमा पनि हामीलाई चाहिँ के गर्ने भने भत्ता दिन्थ्यो होइन। त्यो जुन त्यो ट्रेनिङको टाइमको त्यो बाहिरतिर जुन तपाईँको प्रोग्राम भत्ता हुन्छ नि, त्यो त एएफसीले चाहिँ एउटा प्रोग्राम गरायो हो नि त दाइ, यो कोचिङको त। त्यही भएर हाम्रो पालामा चाहिँ हामीले उल्टो पैसा पाउँथ्यो होइन। तपाईँको 3000 तिरेपछि नि दिनको भत्ता पाउँथ्यो। भ्यालीकोलाई चाहिँ तपाईँको 500 रुपियाँ, भ्याली बाहिरलाई 800 रुपियाँ कति रुपियाँ थियो हाम्रो पालामा दैनिक होइन, त्यस्तो थियो।
दैनिक
अब जस्तै पहिलो दिन र पछि दिन लगभग 9 दिन जति हुन्थ्यो होइन, त्यस्तो थियो। अनि बीको पालामा चाहिँ 7000 तिऱ्यो हामीले होइन। ए गर्ने बेलामा चाहिँ अब त्यो 15-16 हजार कति हजार पर्छ यहाँ चाहिँ। अनि ए प्रो गर्ने बेला बाहिर जाने बेलामा चाहिँ लगभग 30-35 लाख 40 लाख।
खर्च हुन्छ।
त्यो भएर नेपालको लगभग लगभग धेरै जसो भनौँ न, धेरै जसो चाहिँ के भन्नु, अहिलेसम्म कोही नै गएनै छैन क्या। एकजना अब सुभाष हुमागाई भन्नेले चाहिँ गर्नुभएको छ होइन,
उहाँहरू पनि छैन, एकजना त वान ओन्ली हो।
ओन्ली वान हो उहाँले चाहिँ गर्नुभएको छ। तर उहाँको पनि अब त्यति राम्रोसँग नेपालले चाहिँ उहाँलाई चाहिँ दिइरहेको छैन।
दिन सकेको छैन।
अनि अस्ति भर्खरै बालगोपाल साउखोला भन्ने चाहिँ एन्फाले चाहिँ त्यो
उहाँ त पहिला फुटबल प्लेयर पनि हो क्या? हो, मैले कता कता
सन्तोष साउखलाको दाइ हो क्या उहाँ चाहिँ।
ए अँ, सन्तोष साउक, हाम्रो जेनेरेसनमा फुटबल खेला सन्तोष साउक।
उहाँको दाइ चाहिँ अहिले कोच हुनुहुन्छ। उहाँ चाहिँ अस्ति एन्फाले पनि केही सहयोगमा चाहिँ उहाँ मलेसिया कि दुबई कता त्यो कोर्सको लागि जानुभएको थियो। उहाँ चाहिँ पहिलो अब अहिले अब एन्फाको आधिकारिक रूपमा चाहिँ उहाँ पहिलो ए लाइसेन्स प्रो कोच। त्यो अब गर्नु चाहिँ जानुभएको छ, पास हुने नहुने अब
नेपालमा कति जति ट्रेनर्सहरू, कोचहरू छन् सी, बी, ए?
अहिले त टु मच भयो होला नि दाइ। अहिले पछिल्लो चरणमा तपाईँको 3 वर्षको अन्तरालमा चाहिँ धेरै भयो दाइ होइन। मैले 21सम्म चाहिँ तपाईँको 32-33 जना ए लाइसेन्स अनि कति 58 जना बी लाइसेन्स, अनि त्योभन्दा बाहेक तपाईँको 100 कतिजना चाहिँ सी लाइसेन्स थियो 21सम्म। त्यो बेलासम्म चाहिँ तपाईँको कस्तो हुन्थ्यो भने बाहिरबाट कोच आउनुहुन्थ्यो, फरेन कोच, र उहाँले पढाउनुहुन्थ्यो। अनि नबुझ्नेहरूलाई चाहिँ तपाईँको त्यहाँ ट्रान्सलेटर पनि हुनुहुन्थ्यो होइन।
के
बुझ्नेहरू चाहिँ दिनु चाहिँ इङ्ग्लिसमै दिनु पर्थ्यो होइन, म्याक्सिमम् कुराहरू चाहिँ हामीले इङ्ग्लिसमै दिनु पर्थ्यो। तर सबै क्लासहरू चाहिँ सबै इङ्ग्लिसमै क्लासहरू हुन्थ्यो क्या। अनि इङ्ग्लिसमा पनि तपाईँको कस्तो इङ्ग्लिस भने तपाईँको अस्ट्रेलियन इङ्ग्लिस क्या, अलि बुझ्न गाह्रो क्या, एकदम भास्ट भास्ट टाइपको थियो। अनि त्यही भएर फेल बढी हुन्थ्यो क्या दाइ।
है।
जस्तै तपाईँको 28-29 जनामा 5 जना 6 जना पास हुन्थ्यो।
अहिले चाहिँ you mean Nepali trainers?
नेपालीले नै दिने कारण अब अहिले भने नि त मलाई it's a bad politics के, it's whole pass मतलबै भएन क्या दाइ कोच भयो। यो कुरा त मैले अस्ति कोचमा पनि उठाइदिएँ
तर त्यसरी मात्रै पनि लिनु हुँदैन।
है।
मैले चाहिँ ठ्याक्कै यो कुरालाई कसरी लिएँ भने त्यो पोलिटिक्स मात्रै हो कि केटाहरूलाई गरी खाऊ भनेर छोडेको पनि हो कि अब
अब यस्तो दाइ, गरी खानलाई ठाउँ दिनु पऱ्यो नि त होइन।
होइन, उता लिग चाहिँ चलाउनु नसक्ने, यतापट्टि
जस्तै तपाईँको भएको ठाउँ चाहिँ नदिने होइन, ठाउँ चाहिँ तपाईँको यसै च्यापेर राखिदिने, अनि तपाईँको कोच मात्र उत्पादन गरेर भएन नि त।
होइन, काहीँ न काहीँ सेटल गर्नुपर्छ, नत्र विद्रोह हुन्छ भन्ने खालको हुन्छ रहेछ त, त्यो भएर सेटल गरे हो कि यता?
त्यही भएर चाहिँ जस्तो तपाईँको अब बाहिरको मान्छेलाई चाहिँ के रहेछ भने मैले बुझेको होइन, तपाईँको बाहिर मान्छेलाई चाहिँ तपाईँले भने लाग्दो रहेछ। उनीहरूको त्यो एक किसिमको त्यो चाहिँ मलाई बाहिरको जुन यो फरेन कोचेसहरूको चाहिँ एउटा राम्रो लाभ पछि चाहिँ बरु तपाईँलाई मन परेन भने तपाईँ छोडै हिँड्दो रहेछ, तर तपाईँ टेर्दो रहन्छ क्या। यो चाहिँ यसलाई गरिदियो भने नि यो क्यापेबल छैन, I don't like, सिधै क्या, छैन भने छैन छैन कि।
यहाँ चाहिँ
तर यहाँ चाहिँ त्यस्तो हुँदैन कि दाइ, त्यसलाई गरिदियो भनेपछि म सोध्छु भन्ने कुरा हुन्छ क्या। म सोध्छु भनेपछि त केही न केही हुन्छ नि त त्यहाँ। हो, यही हो करस। म सोध्छु
भनेपछि हामीले यदि एन्फाको डिरेक्टर या एन्फा जसले चलाउँछ त्यो र एन्फामा काम गर्ने मान्छेहरू चाहिँ फर नेक्स्ट 10 इयर्स चाहिँ if we bring some foreigners to manage ANFA भन्ने भयो, एउटा ग्लोबल कम्पिटिसन गरेर गोरालाई ल्याएर या फरेन नन नेपाली नेसनललाई लिएर आएर चलाउन दियो भने चाहिँ एउटा लेभलमा चाहिँ एन्फा सुध्रिने चान्सेस धेरै छ र एन्ड यो होल थिङ नै वुड बी बेटर भनेर। सो I remember अब दुबई, मिडल इस्टको कन्ट्रिजहरूले चाहिँ साउदी अरेबिया, कतर यिनीहरूको चाहिँ कस्तो भयो भने आजभन्दा 15-20 वर्ष पहिलासम्म पनि अहिले पनि सबै ठुलो कम्पनीजहरूदेखि लिएर गभर्मेन्टको उहरू चाहिँ उनीहरूले ब्रिटिस, अमेरिकन्स यस्तो लिएर आएर गराउँथ्यो क्या होइन। इभन मैले ठ्याक्कै चाहिँ थाहा पाइनँ, कतिवटा कन्ट्रीमा त रिफर्मेसन जस्तो यो भ्रष्टाचारको पनि होइन विदेशीलाई लिएर आएर क्या ग्लोबल कम्पिटिसन गरेर ल्याएर हेड बनाउने क्या, so that we pay them, मजाले तिर्ने पैसा, अहिले 5 लाख तिरिरहेको छ भने 10 लाख तिर्ने होइन। त्यसरी गर्दाखेरि चाहिँ चेन्ज आउन सक्छ कि भन्ने खालको पनि लाग्यो है मलाई कता कता।
यस्तो नि दाइ, अब जस्तै अहिले नेपालमा चाहिँ तपाईँको अहिलेको यो स्थानीय जुन यो अहिले करेन्ट सिचुएसनमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन नपाउने होइन, के अरे विधानले गर्दाखेरि, संविधानले गर्दाखेरि होइन भने जस्तै एन्फामा पनि विधान छ कि दाइ।
संविधान अनि त्यो विधान त चेन्ज भइहाल्छ नि, मैले एउटा सजेसन
त्यस्तै जस्तै संविधान जस्तै विधान हुँदो रहेछ
होइन, सबैमा हुन्छ, हाम्रो सबै कुरा अर्गनाइजेसनमा हुन्छ।
अनि त्यो भएपछि चाहिँ त्यो विधानमा चाहिँ यो मान्छे मात्र उठ्न पाउने।
ए त्यस्तो क्राइटेरिया सेट गरिदिएको छ। होइन चेन्ज गरेर त्यसरी विदेशी लिएर आयो भने चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ। प्रोफेसनल क्या,
मेबी दाइ, मेबी। अब यस्तो मैले तपाईँलाई भनेँ त त्यो ठाउँै त्यस्तो हो, तपाईँ पुग्यो भने म पुगेँ भने पनि त्यस्तै हुनसक्छ, त्यो भएर विदेशी आएर पनि त्यस्तो हुन्छ कि। अब not sure के, किनभने मैले भनेँ नि हामीले यहाँ बसेर गाली गर्नु जति सजिलो छ दाइ, म पहिला प्लेयर हुँदैन म कोचलाई गाली गर्थेँ क्या, त्यो कोचले मलाई किन खेलाएन त्यो भन्दा त म राम्रो खेल्थेँ भने, तर कोचको प्रोस्पेक्टमा त मभन्दा राम्रो त्यो थियो होला नि त। त्यो सेक्टर त्यस्तै हो क्या, त्यो जुन ठाउँ मान्छे ठाउँमा नपुगेसम्म मात्र बोल्ने हो क्या, बोल्नु चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। तर गाह्रै छ दाइ ठाउँमा पुगेर काम गर्नुलाई, किनभने एकजनाको काम होइन नि दाइ, जस्तै होइन टिमवर्क हो, सबैको काम हो नि त।
टिमवर्क
मैले सबैलाई चाहिँ जस्तै म गोविन्द प्रसाद रिमाल भन्ने मान्छे सबैलाई नराम्रो लाग्ने, सबैलाई राम्रो लाग्छ भने छैन नि त। मेरो पनि कतिजना त नराम्रो ए काम छैन यो भन्ने पनि होला होइन। अब यस्तो कारणले गर्दाखेरि त्यो ठाउँमा म पुगेँ भने पनि मैले गर्ने त्यही नै हो क्या, अलिकति त मैले हेर्छु होला नि त दाइ।
सो ल ठिकै छ। एनिवे अपार्ट फ्रम this होइन, ट्रेनिङ गराइरहनु भएको छ स्कुल्सहरूमा, अहिलेको बच्चाहरू कस्तो छ?
हजुर।
ग्लोबल कम्पिटिसनमा जान सक्ने बच्चाहरू छ, स्मार्ट किड्स लाइक फुटबल होइन, स्किल वाइज, माइन्डसेट वाइज।
यस्तो छ दाइ, अब अहिलेको बच्चाहरूभन्दा पनि प्यारेन्ट्सको ओपिनियन बनाउँछु है म तपाईँलाई। मेन भनेको कस्तो छ भने मेरो बच्चा प्लेयर बनाउने भनेर खेलाउने प्यारेन्ट्स चाहिँ तपाईँको मेरोमा लगभग कति 50 जना बच्चाहरू छ, 50 जनामा अब 5-6 जनाभन्दा बाहेकको छैन म प्लेयरै बनाउँछु भने क्या। मेरो बच्चालाई एक्सर्साइज गराइदिनुहोस् होइन, मोबाइल धेरै चलायो होइन, 1 घन्टा नै मेरो बच्चाको एक्सर्साइज हुन्छ भनेर भन्छ कि। मेरो बच्चा प्लेयरै बनाइदिनु भन्ने नै छैन क्या। किन छैन भने मैले तपाईँलाई भनेँ त, खेलेर के पाउँछ त, पढ्नुपर्छ। जस्तै तपाईँको एक्जाममा आएन बच्चा आउँदैन फेरि 1 घन्टा खेलेर त केही हुँदैन नि त होइन। तैपनि प्यारेन्ट्सले चाहिँ बच्चालाई पढ्नुपर्छ, म लिएर आउँदिनँ सर भनेर भन्नु। यसको मतलब के भने नेपालमा खेलेर केही हुँदैन भन्ने छ क्या अझै।
अझै पनि त्यो यत्रो ग्लोबल हामी ग्लोबल सिटिजन जस्तै एक्ट गर्छौँ नि त इन्टरनेटले गर्दाखेरि, we seen the world होइन। अनि अहिले भर्खरै जस्तो विदेशमा पनि हामी नेपालीहरूले भर्खर भर्खर खेलिरहेको अप्रोचहरू पनि हामी देखिरहेछौँ। स्टिल त्यति गर्दाखेरि पनि parents are not that into the professional side of sports है भनेपछि।
यो अब यस्तो हो, अलिकता चाहिँ फेरि कस्तो भने एजुकेसनको पनि फरक पर्छ। हाम्रो यो पछाडि यो जुन यो उत्तरी भेग यो सेक्टर चाहिँ अलि ल्याकै छ दाइ यस्तो कुरा।
पुरै कहाँ क्षेत्रै ल्याक गर्छ।
ल्याकै छ।
भित्र भित्र पनि ल्याक गर्छ। Certain schools, I guess like काठमाडौँमा 10-15वटा स्कुल बाहेक, 20वटा स्कुल बाहेक नेपालभरि नै यो ल्याक गर्छ। The whole education system नै ल्याक गर्छ जस्तो लाग्छ मलाई। ठिक हो। भने पछाडि पाँचजनाको पेरेन्ट्सले चाहिँ at least 10%, that's huge होइन। 3 करोडमा नेपाली जनसङ्ख्यामा 2000जना प्रोफेसनल प्लेयर्स, त्यो भनेको जोक होइन नि खासमा।
अनि
मैले त्यही भएर भनेको क्या, एउटा होल नेपालको फुटबल सिन बचाउनलाई 2000जना प्रोफेसनल फुटबल प्लेयर्स, त्यसमा सबै जोडीमोडी इष्टमुष्ट सबै गर्दाखेरि अराउन्ड 5000 मान्छे मात्रै इन्भल्भ छ जस्तो लाग्यो मलाई होइन। कोच, ट्रेनर्स होइन, अब त्यो फुटबल एसोसिएट्स गर्दा कति जति?
अझ बढी होला नि दाइ। जस्तो तपाईँको अहिले त कति 48वटा जिल्लामा पुग्यो अरे होइन दाइ जम्मा एन्फा।
ओके, 48।
होइन, 48 जिल्लामा पुगे जस्तो लाग्छ मलाई। पहाडी त 75वटा जिल्ला छ।
के?
77वटा जिल्लामा होइन, तपाईँको अहिले नि सबै जिल्लामा एन्फा छैन।
एन्फा नै भए पनि कति, पाँचजना हुने?
अनि एन्फामा यस्तो हुन्छ नि दाइ, यो यही त गाह्रो छ क्या दाइ। पाँचजना कहाँ पाँचजना दाइ, 15-20 जनासम्म हुन्छ त्यो एउटा कार्य समितिमा।
ल, 20जना हुँदाखेरि पनि मैले मेरो क्यालकुलेसन चाहिँ के हो भने चाहिँ जस्तो 2000 प्रोफेसनल प्लेयर्स होइन, नेपालमा 2000 अहिले प्रोफेसनल प्लेयर्स छन्, 5000 टेक्निकल मान्छे छन् होइन। यो हिसाबले 5000 टेक्निकल मान्छे, 77 इन्टु 20 गर्दाखेरि 1500, 2000जना राजनीति गर्ने मान्छे छन्, फुटबलमा राजनीति गर्ने मान्छे छन्। गर्दाखेरि 9000 मान्छे चाहिँ डाइरेक्टली इन्भल्भ, 9देखि 10,000 मान्छे चाहिँ डाइरेक्टली फुटबलमा इन्भल्भ छन्। यदि यो 10,000 मान्छेले चाह्यो भने 3 करोड मान्छेमा सोच कि तिमी त्यो 10,000 मान्छेमा पर्दैछौ क्या होइन, जसले चाहिँ फुटबल फुटबल भनिरहेको छ। I guess globally football is one sport, त्यो चाहिँ ग्लोबल्ली रेकगनाइज छ क्या, not even cricket होइन, तर football is football, football is football anyway होइन। अनि त्यस पछाडि अब नेपालले अहिले चाहिँ हामी क्रिकेटमा फोकस गरिरहेछौँ, तर फुटबल is football, त्यो हामीले बच्चादेखि देख्दै आएको। त्यो 10,000 मान्छेले चाहिँ नेपालको फुटबलको फेट डिसाइड गरिरहेछ। र त्यो भनेको नेपालमा जस्तो अहिलेको पर्सेन्टेज वाइज मैले हेर्दाखेरि तिम्रो स्कुलमा पढाइरहँदाखेरि 10% पेरेन्ट्स चाहिँ र childrens want to be professional footballers होइन, प्रोफेसनल फुटबलर्स। 3 करोडमा 10,000 र या 10% र होइन, 3 करोडमा 10,000 भनेको त I guess the scene is quite getting bigger in picture जस्तो लाग्यो क्या, बेटर हुँदैछ जस्तो लाग्यो। यदि इनकेस कम्युनिटी लेभलबाट काम भयो होइन त फाउन्डेसन एउटा घर बनाउनलाई चाहिँ जसरी जग मजबुत हुनुपर्छ, त्यसरी नै फुटबल या कुनै स्पोर्ट बलियो बनाउनलाई चाहिँ त्यसको जग फाउन्डेसनमा काम गर्नुपर्छ। जुन भाइसँगको कन्भर्सेसनमा, गोविन्द भाइसँगको कन्भर्सेसनमा मैले चाहिँ त्यो विकेस्ट पार्ट चाहिँ मैले फिल गरेको चाहिँ फाउन्डेसन चाहिँ हाम्रो एकदमै विक भएछ, सो that त्यो माथि बस्ने मान्छे पनि रणभुल्लमा होला क्या, जगै छैन, घर त हावामा उडिरहेछ होइन। त्यो हरेक कम्पोनेन्ट चाहियो नि त होइन, त्यो हरेक कम्पोनेन्टमा चाहिँ हावामा उडिरहेछ। अनि त्यो जग नभइसके पछाडि त्यो माथिबाट त जति जे गरे पनि केही पनि हुन्छ जस्तो, माथिको एउटा ब्रेन चाइल्ड त चाहिन्छ, ब्रेन चाइल्ड बनाउनु पनि पर्छ त्यस्तो लाग्यो मलाई चाहिँ। भाइलाई के लाग्यो? अब भाइसँग मैले सिक्ने मौका पाएँ होइन, यति धेरै कुरा भाइ आउनुभयो, it was very nice. हामी फेरि फेरि पनि यसरी नै गफ गर्छौँ। धेरै इन्साइट्स दिनुभयो भाइ, अनि यसरी नै फुटबलमा काम गरिदिनु होला। एटलिस्ट कसै न कसैले त काम गरेर जानु पऱ्यो नि होइन होइन। अनि तपाईँको कुराहरू यो जसले सुनेर लिन सक्नुपर्ने मान्छेले लियोस् र उसले आफ्नो क्षेत्रबाट काम गरोस्।
हामीले कसैलाई आग्रह पूर्वाग्रह राखेर केही पनि भएनौँ, होइन?
के हो दाइ।
हाम्रो मनको कुरा हामीले उ गऱ्यौँ। Thank you, thank you very much Govind भाइ। फेरि फेरि पनि हामी भेट गरौँला।
हस् दाइ।
Thank you, thank you ल है।